सर्वप्रथम ओत तागेरा निङवाबु माङे सेवारो। परम पूजनीय किराँत धर्मगुरु मुहिगुम अङसीमाङ लिङदेन आत्मानन्द सिंह, मुहिगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूमा यसै क्षेत्रबाट सेवा तोम्मा गर्दै विश्व शान्ति, मानविकता र चराचर सृष्टिका महान अभिनेता तथा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनज्यूलाई पनि हामी यहाँबाट सम्झिनेछौँ। आज विशेष मुहिगुम अङसीमामाङज्यूको शुभ जन्मोत्सवको औचित्य र महत्त्वबारे हामीले कार्यक्रम गर्न लागिरहेका छौँ। यहाँहरूले यो कार्यक्रम पुरापुरी 1 घन्टा हुनेछ। यहाँहरूले हाम्रो कार्यक्रमभरि साथ दिनुहोला। हाम्रो प्रस्तोता कल्पना लिङदेनज्यूले गुरुआमाको विषयमा भन्नुहुनेछ, तपाईँहरूले सुन्न सक्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। आजको यो मुहिगुम अङसीमामाङ जन्मोत्सवको औचित्य र महत्त्वबारे अन्तर्क्रिया कार्यक्रमको तुम्याङको भूमिका निर्वाह गरिदिनुको लागि हाम्रा अभिभावक, किराँत धर्मका अध्यक्ष, किराँत चोलुङ मुहिगुम अङसीमाङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केरसिङ योङह्याङज्यूलाई तुम्याङको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यस कार्यक्रमको प्रस्तोता किराँत साम्जिक मुन्धुम युक्सिङ निसामेमका प्रधानाध्यापक तुम सिक्साम्मा कल्पना लिङदेनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम 10औँ श्रृङ्खला हो। किराँत धर्म सम्बन्धी केही जानकारी गरौँ भनेर गरेको कार्यक्रम हो। सर्वप्रथम यस कार्यक्रमको उद्घाटन दीप प्रज्वलन मार्फत हुनेछ। दीप प्रज्वलन गरिदिनु हुनका लागि तुम्याङ किराँत चोलुङ अङसीमाङ्गेना सेवा समितिका अध्यक्ष केरसिङ योङह्याङ, किराँत धर्मका अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई म अगाडि सर्दिनु हुन अनुरोध गर्न चाहन्छु। सेवाको लागि। धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमको आयोजना किराँत मल्टिमिडिया इङ्घङ, यसैगरी किराँत आवाज, किराँत चोलुङ, इङ्घङ.कम, यसैगरी माङ्सेबुङ आवाज गरी पाँचवटा मिडिया हाउसले गरेको यहाँहरूलाई म जानकारी, करिब छवटा मिडिया हाउसले आयोजना गरेको छ। यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू एकदम धैर्य धारण, एकदमै शान्त वातावरणमा, साइड टक भन्छ नि, एक आपसमा कुराकानी नगरिकन यहाँहरू बसिदिनुहुनेछ। र यो तपाईँहरूलाई यो कार्यक्रम सुनिसकेपछि यदि तपाईँहरूको मनमा केही जिज्ञासा छन् भने पनि राख्न सक्नुहुनेछ। यही सँगै आज यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ अमेरिकाको 28वटा राज्यमा स्थापना भएको 36वटा धार्मिक सङ्गठनहरूको एउटा मात्रै, त्यहाँको एउटा अर्गनाइज गर्ने संस्था किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यही जानकारी गराउँदै अब भने मुहिगुम अङसीमामाङज्यूको शुभ जन्मोत्सवको औचित्य र महत्त्वबारे आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि किराँत साम्जिक मुन्धुम युक्सिङ निसामहेमका तुम सिक्साम्मा, यसै गरी प्रधानाध्यापक कल्पना लिङदेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यरी यरी नुगेन कार्यक्रम सञ्चालक भाइ सुमन लाउतीज्यूलाई। ओत तागेरा निङवाबु माङे हुक्सुगेन सेवारो। किराँत धर्म दर्शनका महान समाज सुधारक दार्शनिक लेती थाकु महागुरु फाल्गुनन्द अर्थात् मुहिङगुम अङसीमाङ लिङदेन फाल्गुनन्द, परम पूजनीय वर्तमान किराँत धर्मगुरु लिङदेन आत्मानन्द सेङ र परम पूजनीय वर्तमान किराँत धर्मगुरु आमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूको चरण कमलमा म साष्टाङ्ग सेवा ढोग चढाउँदै म यहाँबाट सम्झिन चाहन्छु। सर्वप्रथम आजको यो हाम्रो इदनाम कार्यक्रमको एपिसोड 10मा, एपिसोड 10मा निमन्त्रणा गर्नुभएकोमा अत्यन्तै खुसी लागेको छ।
र यसको प्रायोजन किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले गरेको रहेछ। सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। परम पूजनीय किराँत धर्मगुरु आमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूको 69औँ शुभ जन्मोत्सव तथा मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सैङज्यूको नुमाङ्गेना सेवा समारोह नजिकिँदै गरेको यो अवस्थामा विशेष त मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूको जन्मोत्सव तथा त्यसको औचित्य र महत्त्वको शीर्षक राखेर यसको चर्चा तथा परिचर्चा गर्ने, आफ्नो विचार व्यक्त गर्नका लागि मलाई निमन्त्रणा गर्नुभएकोमा मलाई पनि खुसी लागेको छ। तथापि पनि कुनै पनि दिव्य पुरुषहरूको, दिव्य महात्माहरूको व्यक्तित्वहरूको जीवनी अर्थात् उहाँहरूको हरेक कार्य चाहिँ कतिसम्म महत्त्वपूर्ण हुन्छ, कति चाहिँ अर्थयुक्त हुन्छ भन्ने कुरालाई हामीले कुनै पनि शब्दहरूले व्याख्या विश्लेषण गर्न नसकौँला। अद्वितीय नारी 21औँ शताब्दीको परम पूजनीय किराँत धर्मगुरु आमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेन भनेर चाहिँ सर्वप्रथम म सम्बोधन गर्न चाहन्छु। यो नावाचैत मुन्धुम अथवा सृष्टिको सुरुवातसँग दिव्य नारीहरूको इतिहास हाम्रो किराँत साम्जिक मुन्धुमले व्याख्या गर्छ, जहाँ चाहिँ मुजिना खेहङ्नादेखि लिएर जो सृष्टिको प्रथम महिला, प्रथम मानिसको रूपमा साम्जिक मुन्धुमले व्याख्या गरे पश्चात यो संस्कार आजसम्म किराँत धर्म दर्शनमा जति पनि चलिरहेका संस्कार संस्कृतिहरूलाई स्थापित गर्ने खापुना मरङ्नालाई किराँत साम्जिक मुन्धुमले व्याख्या गर्छ र एउटा दिव्य नारीको रूपमा स्थान दिएको छ। त्यस पश्चात धेरै धेरै तह र तब्काहरूमा विभिन्न कालखण्डहरूमा महिला अथवा नारी जातिहरूलाई, नारीहरूलाई स्थान दिँदै मुन्धुम दर्शनले यहाँ आइरहेको अवस्थामा हाम्रो मुन्धुममा सातजना अथवा सातौँ तहको यो मुहिङगुम अङसीमाङहरूको जन्म अवतार भइरहेको अवस्थामा अहिलेको अवस्थामा एक मात्र मुहिङगुम अङसीमामाङले जन्म अवतार लिनुभएको यो अवस्थाको यो इतिहासमा परम पूजनीय वर्तमान किराँत धर्मगुरु आमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेन भनेर चाहिँ हामी भन्न सक्छौँ र यो सम्बोधन गर्दा कुनै अत्युक्ति हुँदैन। हामीले उहाँलाई पाउनु भनेको चाहिँ अत्यन्तै सौभाग्यशाली हुनु हो। हाम्रो किराँत समाज चाहिँ अत्यन्तै भाग्यमानी हुनु हो र विश्व ब्रह्माण्ड र चराचर जगतको रक्षार्थको लागि उहाँहरू परम पूजनीय किराँत धर्मगुरु मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सेङ तथा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेन एक रथका दुई पाटा अथवा एक सिक्काका दुई पाटा चाहिँ एक रथका दुई पाङ्ग्रा चाहिँ भएर जीवन सारथी भएर कर्मयोगमा यस लोकमा आउनुभएको छ, जो चाहिँ किराँत कुलको पनि लिङदेन, किराँत संस्कार लिएर चाहिँ लिङदेन कुलमा आउनुभएको छ। यो हाम्रो लागि सौभाग्य छ र आजको यो मितिसम्म आइपुग्दा उहाँहरू निकै माथि उमेरले चाहिँ 69औँ शुभ जन्मोत्सवको लहरमा अथवा 69औँ शुभ जन्मोत्सव उहाँको मान्ने क्रममा छौँ। यही 2081 साल फाल्गुन 3 गते चाहिँ उहाँको परम पूजनीय किराँत धर्मगुरु आमाज्यूको जन्मोत्सव मनाउने क्रममा हामी गइरहेको छौँ। आजको शीर्षक, आजको कार्यक्रममा उहाँको जन्मोत्सवको औचित्य के हो र महत्व के हो भन्ने शीर्षक रहेको छ। यसलाई हामीले औचित्य र महत्वलाई अलिकति अगाडि प्रष्ट पार्नुभन्दा उहाँको जन्म, उहाँको बाल्यकाल, उहाँको किशोरावस्था, उहाँको वैवाहिक र उहाँले गरिरहनुभएका आजसम्मका सङ्घर्ष र योगदानहरूलाई अलिकति चर्चा गर्न आवश्यकता छ कि भन्ने चाहिँ म महसुस गर्छु। र म अलिकति उहाँको छोटो परिचयबाट सुरुवात गराउन चाहन्छु। अर्थात् उहाँको बाल्यकाल अथवा जन्मिनुभन्दा अगाडिका उहाँका आफ्ना आमासँगको अन्तर्संवादका कुराहरूलाई पनि हजुरहरू समक्ष सेयर गर्न चाहन्छु। आजको 21औँ शताब्दीको महान नारी, हामीले अद्वितीय नारी युमामाङ भनेर जसरी सम्बोधन गरे पनि हाम्रो परम पूजनीय किराँत धर्मगुरु आमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेन एउटा साधारण घरानमा कृषि पेसामा आबद्ध किसान परिवारमा जन्मनु भएको थियो र साधारण एउटा गाउँमा जन्मिनु भएको थियो। उहाँ चाहिँ सो बेलाको नेपालमा सङ्घीयता लागू हुनुभन्दा अगाडिको ठेगाना र अहिलेको अलिकति परिवर्तन भएको छ। त्यतिखेर इलाम जिल्ला बाँझो गाविस वार्ड नम्बर 7 उत्तरे भनेर चाहिँ चिनिने ठेगाना अहिले चाहिँ नेपाल सरकारले सङ्घीयता लागू भए पछाडि माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 उत्तरे इलाम भनेर चाहिँ भनेको छ। सो ठाउँमा उहाँको जन्मस्थान हो। तर उहाँ जन्मिँदा चाहिँ ठ्याक्कै बाँझो 8 मावली घरमा जन्मिनु भएको थियो। उहाँ विक्रम सम्वत 2013 साल फाल्गुन 3 गते बिहिबार पूर्णिमा तिथिको दिन र तान्छोबा अथवा बिहानीको त्यो ध्रुव तारा उदाउँदै गरेको अवस्थामा जन्मिनु भएको थियो। त्यसैले उहाँको बोलाउने नाम तान्छो हाङमा भनेर पनि राखिएको थियो। र पूर्णिमा तिथिको दिन उहाँ जन्मिनु भएको कारणले पवित्र अनुहारको जन्मिनु भएको, राम्री जन्मिनु भएको, उज्याली जन्मिनु भएको कारणले चाहिँ उहाँलाई पवित्र भनेर पनि चिनिन्छ। र उहाँका पिता, उहाँका बुवा चाहिँ सो समयमा सुब्बाका चलाइरहनुभएका सुब्बा बिर्खध्वज साँबा हुनुहुन्थ्यो। आमा साम्सुहाङ राई कौशिला साँबा। उहाँहरूको कोखबाट जेठी सुपुत्रीको रूपमा जन्मिनु भएको थियो। र जेठी सुपुत्रीको रूपमा जन्मिनु भएको उहाँको भाइ बहिनीहरू पाँचजना र भाइहरू चारजना, उहाँसँग 10 जना। तर उहाँको जेठी आमा बित्नु भए पश्चात उहाँको साम्सुहाङ कौशिला राई आमालाई बिर्खध्वज सुब्बाले विवाह गर्नुभएको कारणले बमबहादुर भन्ने उहाँको जेठा दाइ पनि हुनुहुन्थ्यो। जम्मा जम्मी परिवारमा 11 जना, तर उहाँभन्दा मुनि 10 जना, नौ जना भाइ बहिनी चाहिँ उहाँ मुनि जन्मिनु भएको थियो। यो प्रसङ्गलाई भरे पनि हामी केही जोड्न सक्छौँ होला, तर मैले यसलाई यति नै भनेँ। अब उहाँ जन्मिनुभन्दा अगाडिको अलिकति उहाँको माता साम्सुहाङ कौशिला राई, साम्सुहाङ राई कौशिला साँबाज्यू अहिले त हाम्रो साथमा हुनुहुन्न, यो लोकमा हुनुहुन्न, उहाँ परमधाम भइसक्नु भएको छ। तर उहाँ हुँदैको अवस्थामा उहाँसँगको अन्तर्संवादमा मैले एक दुईवटा कुरा सोधेको थिएँ। हाम्रो गुरुआमा जन्मिनुभन्दा अगाडिको हजुरको अनुभूति कस्तो रहेको थियो, कस्तो थियो त भनेर मैले उहाँसँगको अन्तर्संवादमा राखेका कुराहरूमा उहाँले आफ्नो अनुभूतिहरू सेयर गर्नुभएको थियो। यो हजुरहरूलाई आज सेयर गर्न चाहन्छु। साम्सुहाङ कौशिला साँबा जब उहाँ गर्भवती हुनुभयो अथवा उहाँको कोखमा चाहिँ साम्बा पवित्र हाङमाज्यूको बास भयो, उहाँलाई एक्कासी हरेक सपनाहरू चाहिँ परिवर्तन भयो। उहाँको दैनिक जीवनमा आफ्ना अनुभूतिहरूमा चाहिँ परिवर्तन पाउनुभयो। उहाँले प्रत्येक रात आफ्ना सपनीहरूमा एकदमै अनौठो अनौठो दृश्यहरू देख्ने, एकदमै आनन्दै आनन्दको फुलबारीहरूमा सैर गर्ने, सेतो पहिरन लाएर महात्मा जस्तो भएर चाहिँ देवस्थलहरूमा चाहिँ सैर गर्ने, अलौकिक अलौकिक शक्तिहरू चाहिँ उहाँले देख्ने, त्यस्तो अनुभूतिहरू सपनामा देख्न थाल्नुभयो। उहाँ अचम्मित हुनुभयो, यो मलाई के भइरहेको छ त, यो के भयो? उहाँले ताकि जीवनमा नसोचेको र नदेखेको यस्ता अनुभूतिहरू पाउँदा उहाँ अचम्म हुनुहुन्थ्यो। तर त्यो सँगसँगै उहाँले जहिले खाइराखेका, गरिराखेका जस्तै मासु मांस, मद मांस, जाँड रक्सी प्रयोग गरिराखेको चाहिँ एक्कासी खान नहुने, बिरामी हुने, अस्वस्थ हुने, त्यस्तो खालका समस्याहरू स्वास्थ्यमा चाहिँ आउन थाल्यो। त्यसो भएपछि उहाँले छोड्नु पर्यो। छोडेपछि बिरामी हुन अथवा अस्वस्थ हुनबाट बच्नुभयो र त्यसैले उहाँले छोड्नुभयो। अब यसरी चाहिँ आफ्नो कोखमा आएको बच्चा के हो, कस्तो हो, आमालाई त अचम्म लागिरहेको थियो आफ्नो सपनाहरूको, आफ्नो अनुभूतिहरूको कारणबाट। हाम्रो के अरे मुन्धुमी दर्शनमा चाहिँ कोख पूजा गर्ने, 6 महिना पछाडि चाहिँ कोख पूजा गर्ने संस्कार छ हाम्रोमा। सापोक चमेन भन्छ कोख पूजालाई। सापोक चमेन गर्दा चाहिँ फेदाङमाले पनि फेरि एउटा जोखना हेरेको थियो अरे। त्यो जोखनामा चाहिँ होइन, यो नानी छोरा जन्मिएको भए चाहिँ बाबुलाई ठेल्छ, बाबु रहँदैनन्, यदि छोरी जन्मियो भने चाहिँ महाशक्तिशाली हुन्छ भनेर भन्दा झनै अचम्म हुनुभयो अरे, डर पनि लाग्यो अरे। अब श्रीमान आफ्नो बुवालाई नै ठेल्ने बच्चा भयो भने त कति गाह्रो हुन्छ है भन्ने चिन्ता चाहिँ आमालाई लाग्यो अरे। अनि त्यस पश्चात समय बित्दै गयो। 9-10 महिना पश्चात साम्बा पवित्र हाङमा लिङदेनज्यूको यस लोकमा जन्मावतार भयो। तर भाग्यवश उहाँ छोरीको रूपमा, युमाको रूपमा हाम्रो यो लोकमा उहाँलाई हामीले पायौँ, ताकि सम्पूर्ण परिवार खुसी सुबेफापे हुँदै गयो। उहाँहरूको खुसियाली कुनै छिनिएन, उछिनिएन भनेर चाहिँ हामी भनौँ यसलाई। अब यस पश्चात उहाँको बाल्यकाललाई अलिकति म जोड्न चाहन्छु। बाल्यकाल सुरु भयो। अत्यन्तै सन्तोकी, राम्री, सुशील, हेर्दै सबैलाई बोकौँ बोकौँ लाग्ने त्यस्तो राम्री नानी, सबै छरछिमेकलाई पनि आहा कस्तो राम्रो पवित्र नानी, नाम पनि त्यही भएर बुवा बिर्खध्वज साँबाले पवित्र भनेर नाम राखिदिनु भयो। पवित्र भनेर नाम सबैले चर्चित नाम पवित्र भनेर बोलाउन थाले। र पछि नानी अलिकति अशुद्ध हुँदै, मासु मांस लुटलाट हुँदैखेरि नानी चाहिँ बिरामी हुने समस्या आउन थाल्यो। आमाले त सुत्केरीमा पनि मासु खानु भएन, तर नानीलाई पनि छुतछात हुँदा अशुद्ध हुँदाखेरि नै दुःख बिराम हुने, माङ बिराम लाग्न थाल्यो। माङ बिराम भनेको चाहिँ अलिकति देवले सेम्मा गरेको, माङले सेम्मा गरेको भनेर भन्न चाहन्छु। त्यस्तो बिराम हुन थाले पछाडि 2 वर्ष लगभग उमेरमा चाहिँ निकै साह्रो बिरामी हुनुभयो। लगभग 3 महिना जति चाहिँ नानीले दुध पनि नखाई, खानेकुरा पनि नखाईसम्मको चाहिँ एकदमै गहिरो तरिकाले बिरामी हुनुभयो। सबै चिन्तित भए। त्यो समयमा माङकै कृपाले मात्रै बाँचेको होला भनेर उहाँको आमा, गुरुआमाको माता सामसाङ कौशिला राईले चाहिँ आफ्नो कुरा सेयर गर्नुभएको थियो। र गुरुआमालाई त्यसरी माङकै कृपा भएर 2-3 महिनासम्म निकै साह्रो बिरामी हुँदा पनि उहाँ बाँचेर आउनुभएको थियो। अब उहाँलाई कसो गर्दा निको हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने सवालमा चिन्तन मनन गर्दा महागुरु फाल्गुनन्द लिङदेनले स्थापना गर्नुभएको चुक्चिनाम्बा गैरीगाउँ माङहिम थियो, जहाँ चाहिँ एकदमै शुद्ध तरिकाको सेवा पूजा हुन्थ्यो। त्यो सेवा पूजामा लाँदा अथवा त्यहाँ पूजा गर्न लाँदा पो निको हुन्छ कि राम्रो हुन्छ कि भन्ने सोचेर त्यहाँ चाहिँ बुबा सुब्बा वीरखत साम्बाज्यूले लानुभयो, जहाँ चाहिँ बोजू जोगमाया तुम्बापो अनि बालागुरु परम पूजनीय किराँत धर्मगुरुज्यूलाई त्यतिखेर बालागुरु भनिन्थ्यो, बालागुरु आत्मानन्द लिङदेनज्यू हुनुहुन्थ्यो अनि अन्य माङसेवा साबाज्यूहरू हुनुहुन्थ्यो। त्यहाँ लगेर चाहिँ उहाँलाई आफ्नो नानीको बारे समस्याहरू राख्नुभयो। त्यसो गर्दाखेरि बालागुरुज्यूले केही जोखना हेरेर, केही हेरेर चाहिँ हेरकोर गरेर अथवा राम्ररी अध्ययन गर्दाखेरि चाहिँ माङपेवा एउटा दियो कलश, एउटा दियो र एउटा कलश छुट्याइदिनुपर्छ र उहाँको चाहिँ बेग्लै सेवा गरिदिँदै लानुपर्छ भन्ने एउटा सल्लाह सुझाव सहित उहाँको पूजा आराधना गरिदिनु भयो। त्यसपछि निरन्तर सेवा आराधना गरिदिँदै लाँदाखेरि निको बिसेक हुँदै गयो र उहाँको स्वास्थ्य राम्रो भएपछि त्यही लाइनमा चाहिँ सपरिवार डोरिन थाल्नुभयो अथवा महागुरुले दिनुभएको दर्शन अनुसार चाहिँ सपरिवार सुब्बा वीरखत साम्बाको परिवार पनि किराँत धर्म दर्शनको पथमा हिँड्न थाल्नुभयो। र गुरु आमाज्यू 5 वर्षदेखि अब सानैदेखि सेवा भक्तिमा त त्यहाँ लाग्नुपर्ने भइहाल्यो। अनि उहाँले पनि अन्तर माङले नै सेवा गरिसके पश्चात उहाँले पनि आफ्नै तरिकाले नै सेवा भक्ति गरिरहनु भएको, अदृश्य शक्ति उहाँले पाइरहनु भएको भनेर हामी यहाँ बुझ्छौँ। उहाँले 5 वर्षदेखि 12 वर्षमा योग ध्यान तपस्या सकेको कुरा गुरुआमाज्यूसँगको अन्तरङ्गमा उहाँले मलाई बताउनु भएको कुरा पनि हजुरहरूसँग सेयर गर्न चाहन्छु। अब 5 देखि 12 वर्षमा चाहिँ किन त भन्ने सवाल आउन सक्छ। त्यो समयमा चाहिँ हामी एकदमै शुद्ध सफा हुन्छौँ र कुनै पनि समाधि ज्ञानहरू चाहिँ बाल्यकालमै छिटो प्राप्त गर्न सकिँदो रहेछ। माङहरूसँग चाहिँ लीन हुन सकिने, माङहरूबाट प्राप्त गर्ने ज्ञानहरू चाहिँ प्राप्त गर्न सकिँदो रहेछ। अब महिलाहरूको सवालमा किशोरावस्थादेखि युवावस्थामा विभिन्न शारीरिक अवस्थाहरू रहन सक्छन्। ती कुराहरूमा चाहिँ पूजापाठहरूमा बार्नुपर्ने हाम्रा धार्मिक सामाजिक संस्कारहरू पनि रहेको छन् र ती भएका कारणले पनि उहाँले 5 वर्षदेखि 12 वर्षको उमेरमै आफ्नो योग ध्यान तपस्याहरूलाई पुरा गर्नुभएको भनेर चाहिँ उहाँले स्पष्ट रूपमा हामीलाई जानकारी दिनुभएको थियो। यसबाट उहाँ चाहिँ त्रिकालदर्शीको रूपमा नै चिनिनुहुन्छ। उहाँले भूत वर्तमान र भविष्यतलाई राम्ररी निहाल्न सक्ने, भूत वर्तमान भविष्यलाई राम्ररी दृष्टि लगाउन सक्ने औँसी मामाङको रूपमा चाहिँ उहाँ त्यस पछाडि दक्ष हुनुभयो भनेर पनि हामीले चाहिँ यहाँबाट पनि अनुमान लगाउन सक्छौँ। किनभने मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सेङज्यू मात्र गुरुज्यू हुनुहुन्छ, उहाँ मात्रै दैविक शक्ति लिनुभएको र महागुरुज्यूको जन्म अवतार लिनुभएको गुरु हो भनेर कतिवटा समाजमा चर्चा परिचर्चाहरू चलिरहेको बेला गुरुआमाज्यू चाहिँ होइन त, उहाँको जीवन सङ्गिनी भएकोले मात्रै चाहिँ मुहिङगुम अङसीमामाङ हुनुभएको हो त भन्ने प्रसङ्गहरू आउने सवालमा यसको स्पष्टीकरण चाहिँ 5 देखि 12 वर्षको उमेरमा उहाँले योग ध्यान तपस्या गरेर समाधि ज्ञान प्राप्त गर्नुभएको कुरालाई हामीले हेर्दाखेरि उहाँ पनि युमाको रूपमा यस लोकमा आउनुभएको र थेबाको रूपमा आउनुभएको गुरुज्यूको सारथीको रूपमा योग्य भएर आउनुभएको भनेर प्रमाणित गर्न सक्छौँ। र महागुरु फाल्गुनन्द कर्मयोगमा आउनुभएको थियो भने, ज्ञानयोगमा आउनुभएको थियो भने ज्ञानयोगमा एउटै रूपमा माङहरूको अवतार हुन सक्दो रहेछ, तर कर्मयोगमा आउँदा माता र पिताको रूपमा आउनु पर्दो रहेछ भनेर चाहिँ हामीले यहाँबाट पनि गुरुदेव र गुरुमाता देवको यो जीवनको यो बाटोलाई हेरेर पनि हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। र म यो कुरालाई यहीँदेखि अलिकति जोड्दै किशोरावस्थामा चाहिँ गुरुआमा किशोरदेखि युवा अवस्था चाहिँ गुरुआमाज्यूको, साम्बा पवित्र हाङमा लिङदेनज्यूको कसरी बित्यो भन्ने अलिकति चर्चा गर्न चाहन्छु। गुरुआमा जब किशोर अवस्थामा प्रवेश गर्नुभयो, उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको बानी बेहोरा चाहिँ अन्यको भन्दा चाहिँ अत्यन्तै बेग्लो, भिन्न प्रकृतिको, उच्च प्रकृतिको हुँदै गयो। अरू साथी सङ्गीको भन्दा चाहिँ बेग्लै अझै उच्च स्तरीय हुँदै गयो। हरेक कामहरू उहाँको बोलिसकेपछि सिद्ध गर्ने, पुरा गर्ने, अलिकति साहसी, बलवान, आँटी, धर्ममा अत्यन्तै योगदान गर्ने, भाषा लिपिप्रति पनि त्यतिकै चासो, धर्म संस्कारप्रति चासो राख्ने र कामहरूमा पनि महिलाले गर्ने मात्र नभएर पुरुषले गर्नेहरू पनि गर्दै जान थाल्नुभयो। हलो जोत्ने, हलो बनाउने, घर बनाउने, गोठ बनाउने, घोडा सदाउने, सुब्बाको घर भएपछि घोडाहरू थियो, घोडा सदाउने, गोरु सदाउने, बहर सदाउने, यस्ता कामहरू घरको सबै नेतृत्व गर्ने, घरका भाइ बहिनीलाई रेखदेख गर्ने, बुवाआमालाई टोटली सघाउने र सँगसँगै लारुम्बाको, के अरे चुक्चिनाम्बाको माङहिममा हुने कार्यक्रम, धार्मिक कार्यक्रमहरूमा र गाउँ गाउँमा हुने धार्मिक कार्यक्रमहरूमा गएर चाहिँ महिलाहरूको नेतृत्व गर्दै महागुरुले दिनुभएको ज्ञान, दर्शन, संस्कार, संस्कृतिको बारे र समाजको विकृति विसङ्गतिलाई सुधार्नु पर्ने, छोरीचेलीको सोत्रित नखानु पर्ने र हत्या हिंसा बलिपूजा नगर्नु पर्ने, सत आहार सत विहार गर्नुपर्ने भन्ने बारेमा पनि महिलाहरूको तर्फबाट वक्तव्यहरू दिन थाल्नुभयो। र सांस्कृतिक कार्यक्रमहरूमा पनि बेजोडले नाच्ने, सहभागी हुने, मङ्सिया खाउनहरू गाउने भने किशोर अवस्थादेखि नै उहाँले विवाह नगरीका समयहरूमा पनि यस्ता कार्यहरूमा संलग्न हुन थाल्नुभयो, सामाजिक काममा चाहिँ संलग्न हुन थाल्नुभयो। र पछि अब यी कार्यहरू गर्दा गर्दै उहाँ हिँड्दाखेरि पनि आफ्नो रामु नामको घोडा 12-13 वर्षको उमेरमा नै रतुवाबेसीदेखि पञ्चमी, चुक्चिनाम्बा, गैरी गाउँ जहाँ जाँदा पनि लगामै नलगाइकन बेजोडका साथ दौडाएर कुदाउने, उहाँको त्यो हिँडाइहरूमा नै युवाको शक्ति, युवाको रूप, देवीको रूप जस्तो झल्किने गरी सबै छक्क पर्ने गरी उहाँ त्यसरी सवार गर्नुहुन्थ्यो। उहाँको हरेक कार्य चाहिँ अचम्मको र एक्स्ट्रा खालको हुँदै गयो। अब यो देख्दाखेरि त ओहो, युमाले सेन्दुबा, युमाले शक्ति बिरुवान्द्रो कङ्ग भनेर चाहिँ बुढापाकाहरू छलफल गर्थे, सबैले चाहिँ त्यसरी चाहिँ अनुमान लगाउँथे। उहाँको यो अदृश्य अद्भुत शक्तिहरू देखेर पनि केही चाहिँ छ है भनेर पहिलेदेखि नै अनुमान लगाएका थिए। यसरी हुँदै जाने क्रममा अब मानव जीवनमा जन्म, विवाह र मृत्यु, जन्म, विवाह, मृत्यु अनिवार्य संस्कार हुन् भनेर हामी भन्छौँ र हाम्रो किराँत धर्म दर्शनको मुन्धुमले पनि त्यसो भन्छ। तर विवाह गर्नै पर्छ र सबैले गर्नुपर्छ भन्ने त नरहन पनि सक्छ, कतिले नगर्न पनि सक्नुहुन्छ र पाउनुहुन्छ। यस बीचमा पनि यो संसारको नियमलाई यथावत राख्नको लागि अथवा कायम राख्नको लागि जन्म, विवाह र मृत्यु हाम्रो किराँत धर्म दर्शनले, मुन्धुम दर्शनले चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्दछ। र सोही समयमा उहाँको पनि लगन सायद जुर्यो। उहाँ 19 वर्षको हुनुहुन्थ्यो। 19 वर्षको उमेरमा उहाँलाई कोही माग्न आउने भए उहाँ चाहिँ हुनुहुन्थ्यो इभाङ 2, इभाङ गाविस वार्ड नम्बर 2, चुक्चानाम्बा गैरी गाउँका बालागुरु, सो बेलाका बालागुरु, अहिलेका परम पूजनीय किराँत धर्मगुरु मुहिङगुम अङसीमामाङ लिङदेन आत्मन्द सिंह। उहाँ मगनीमा आउने निश्चित भयो र 2032 साल भदौ ताका चाहिँ उहाँको मगनी भयो। मगनीमा चाहिँ गुरुज्यूकै पिता पुण्यप्रसाद लिङदेन तुम्बाक्सा र उहाँको साथमा रूपबहादुर माखिम, जौबारी कान्छा, गुरुजीको प्रिय चेला जौबारी कान्छा डिलप्रसाद तुम्बापो अनि अरू साथमा धेरै हुनुहुन्थ्यो, भीमबहादुर लाउती, यो धेरै भक्तजनहरूको साथमा चाहिँ औपचारिक रूपमा उहाँको मगनीको लागि किराँत संस्कार अनुसार रतुवाबेसीमा आउनुभयो। उहाँलाई मगनी गर्नुभयो र बिहे गर्नुपर्ने फिक्स भयो र उहाँहरूको शुभ विवाह 2032 साल माघ 21 गते बेहुलीको घरमा र माघ 22 गते बिहिबारको दिन चाहिँ बेहुलाको घरमा चुक्चिनम्बा गैरी गाउँमा हुने पनि सुनिश्चित भयो। भन्नुपर्ने आवश्यकता त्यतिखेरको अवस्थामा त क्लियरेन्स चाहिएको थियो होला, अहिले त हामी सबै समाजले चाहिँ बुझिसकेको कुरा। महागुरु फाल्गुनन्दले चाहिँ विवाह गर्नु भएन र शक्तिशाली हुनुहुन्थ्यो। वर्तमान गुरुज्यूले चाहिँ अब विवाह गर्ने पर्नुभयो, उहाँको शक्ति घट्यो भनेर घट्ने भयो भन्ने खालका एकदमै धेरै चर्चा परिचर्चाहरू चाहिँ समाजमा पनि उठे। यो प्रसङ्गमा चाहिँ गुरुज्यूले पनि, बालागुरुज्यूले पनि महागुरु जस्तै मुक्ति पाएर आफै मात्रै समाधिस्थ भएर मुक्ति पाएर यो लोकबाट बिदा हुने भन्ने सोच राख्नु भएको थियो अरे। गुरुज्यूको अन्तरङ्गमा गुरुजीले भन्नुभएको कुरा हामीलाई त्यसो भन्दा माङले उहाँलाई यो जिम्मेवारीबाट पन्छिन दिनु भएन अरे, पन्छिन दिनु भएन। उहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङदेनको अधुरो र अपुरो कार्यलाई पुरा गर्नको लागि यस लोकमा पुनः जन्मावतार लिएर आउनु भएको थियो। त्यसैले आफू मात्रै मुक्ति भएर यो समाजलाई मुक्ति नदिकन जान चाहिँ माङले नदिएको कारण अब ज्ञान योगमा महागुरु आउनुभएको थियो भने कर्मयोगमा आउनुभएका वर्तमान गुरु अब कर्म जोडी बाँध्नुपर्ने बाध्यता भयो। त्यसको लागि उहाँले सोध्नु भएर अनुमति प्राप्त गरे पश्चात, माङबाट आज्ञा भए पश्चात मात्र विवाह गर्नुभएको थियो। उहाँले फक्ताङलुङमा दर्शन गर्न गएर महागुरुले फक्ताङलुङको आधी पेटमा चाहिँ दियो कलश राख्नु भएको थियो। त्यहाँसम्म चढेर पुगेर हामी अहिले जाँदा पनि देख्न सक्छौँ। त्यहाँसम्म पुगेर दियो कलश राखेर माङसँग चाहिँ सोध्नु भएको थियो अरे। सोधेको इतिहास यहाँ मुन्धुममा आउँछ अथवा यहाँनिर गुरुज्यूसँगको अन्तरङ्गमा आउँछ, उहाँको जीवनीमा पनि आउँछ त्यो कुरा। त्यसखेर माङले चाहिँ मैले बिहे गर्नुहुन्छ कि हुँदैन, मैले बिहे गर्नु अनिवार्य छ कि छैन, नगर्दा हुन्छ कि हुँदैन त, नगर्नु पाए हुन्थ्यो भन्ने तरिकाले आफ्नो माङमा पुकार राख्दाखेरि युमा पठाइसकेको र आफ्नो जिम्मेवारी वहन गरेर मात्रै यो लोकबाट फर्किनु पर्ने भनेर माङ आज्ञा भएपछि आएर मग्नी भएको, त्यस पश्चात विवाह भएर चाहिँ वैवाहिक जीवनमा, सांसारिक जीवनमा गुरुदेव गुरुमाता देवज्यूले प्रवेश गर्नुपर्ने बाध्यता थियो। र वर्तमान गुरुज्यूले माङबाट चाहिँ फल्ना युमा माङ चाहिँ यसरी पठाइसकेको तपाईँको लागि भनेर चाहिँ आज्ञा भए पश्चात आएर चाहिँ अब गुरुज्यूले त चिन्ने परिहाल्नुभयो आध्यात्मिक दृष्टिबाट। अब उहाँहरूको बात भएछ, बात भयो। त्यसमा चाहिँ मलाई साथ दिने कि नदिने, यो लोकलाई सुधार्नको लागि, यो समाजलाई सुधार्न साथ दिने कि नदिने, महागुरुले चाहिँ जिम्मेवारी दिनुभएका कामहरू, महागुरुका अधुरा अपुरा कार्यहरूलाई पुरा गर्न साथ दिने कि नदिने भन्ने गुरुदेवको प्रश्नमा गुरुआमाज्यूले पनि म त्यतिकै लागि साथ दिन आएको हो भन्ने वचन दिनुभए पश्चात यो विवाह, यो देव विवाह भनेर हामी सम्बोधन गर्न चाहन्छौँ, यो देव विवाह चाहिँ पक्का पक्की भएको थियो। र यो विवाहको महत्त्वलाई नबुझिकन हाम्रो समाजमा कोही कोही व्यक्तिहरूले चाहिँ बालागुरुको शक्ति घट्यो, यो गर्नु नहुने थियो भन्ने चर्चा परिचर्चा पनि आएको थियो। तर त्यो चाहिँ अहिले हामीले बुझ्दाखेरि चाहिँ गलत थिएछ, होइन? गल्ती कमजोरी र अज्ञानताले त्यो कुराहरू भएको हुन सक्छ। अहिले हामीले यो मुक्ति पाउने सम्भव थिएन। गुरुदेव गुरुमाता देव चाहिँ कर्मयोगमा नआउनु भएको भए र जुनै पनि दर्शनले चाहिँ गुरुदेवहरू, गुरुहरू, महापुरुषहरू, महात्माहरू चाहिँ कर्मयोगमा छिर्नुभयो भने मात्रै त्यो समाजको चाहिँ मुक्ति हुन्छ भनेर व्याख्या गरिएको छ। र हाम्रो किराँत धर्म दर्शन अनुसार पनि त्यो कुरालाई चाहिँ मान्यता प्रदान गर्नेछौँ, मान्यता दिन्छौँ। त्यो तरिकाले हामी व्याख्या विश्लेषण गर्छौँ। यस पश्चात अब वैवाहिक जीवन, उहाँहरूको सांसारिक जीवन सुरुवात भयो। गोठाला, खेताला, पाताला, कृषि, सामाजिक कार्य, धार्मिक कार्य सम्पूर्ण उहाँहरूले सँगसँगै अब सुरुवात गर्नुपर्ने भयो। परिवारलाई पनि हेर्नु पर्ने भयो। महागुरुले सातवटा माङहिम स्थापना गर्नुभएको थियो। त्यसमा काभेली, जितपुरहरू, सिलौटी, लभे धेरै पर्छन्, छ सातवटा माङहिम। उहाँहरू 2032 सालमा विवाह पश्चात एक वर्षपछि 2033 सालमा काभेली जानुभयो। त्यतै रहने, त्यतैबाट चाहिँ आफ्नो सम्पूर्ण काम गर्ने भन्ने सोच राख्नु भएको भए तापनि उहाँहरू त्यहाँ नरहेर यता आउनुभयो। 8-9 महिना पश्चात आउनुभयो। दमकको हलदार चोकतिर पनि जग्गा किनेर त्यहाँ व्यवस्थित हुने भन्ने सोच राख्नुभयो, त्यहाँ पनि सम्भव भएन। र जब 2034 साल साउन 3 गते जेठी छोरी निर्मला लिङदेनको जन्म भयो, त्यस पश्चात चाहिँ अब स्थायी बसोबास, स्थायी आश्रमको आवश्यकता पर्यो। स्थायी आश्रमको आवश्यकता पर्दाखेरि उहाँहरूले कहाँ बस्ने, जग्गा जमिन थिएन। अहिले जहाँ बसिरहनु भएको छ वर्तमान किराँत धर्मगुरुज्यू र गुरुआमाज्यू, माङसेबुङ 3, माङसेबुङ 5 सुभाबारी, जो लारुम्बा भनिन्छ, त्यतिखेर बाँझो 9 भनेर चाहिँ भनिन्थ्यो लारुम्बा, त्यहीँ अहिले रहनुभएको छ। त्यो सुभाबारी चाहिँ गुरुआमाको आफ्नै बुवा बिर्खध्वज साम्बाज्यूको थियो। त्यो छोरीलाई दिए पश्चात त्यहाँ एउटा सानो कुटी आश्रम बनाएर त्यहाँ बस्न रहन थाल्नुभयो। र 2035 साल माघ 22 गते त्यहाँनिर अहिले तत्कालीन अहिले हामी सँगसँगै रहनुभएका किराँत चोलुङ मुहिङगुम अङसीमाङ गेना सेवा समितिका केन्द्रीय अध्यक्ष केहेरसिङ योङयाङ हामी साथमै छौँ, सँगसँगै रहनुभएको छ अहिले पनि। उहाँले गुरुज्यू, गुरुमाता देवज्यूहरूलाई र सानो नानीलाई, नाबालिका काखको नानीलाई सँगसँगै लिएर सानो एउटा झुप्रोमा एउटा आश्रम निर्माण गरिएर त्यहाँ ल्याउनु भयो र अहिलेसम्म त्यहाँ रहिरहनु भएको छ र माङ्गेना अध्यक्ष केहेरसिङ योङयाङज्यूले साथ दिन छाड्नु भएको छैन। र त्यतिखेरदेखि रहँदै आउनुभएको त्यो सुबाबारीमा पनि अहिले विश्व किराँतीहरूले त्यही आस्था मानेर गुरुदेव गुरुमाता देवलाई भेट्ने स्थान बनिएको छ। र अहिले पनि उहाँहरू सानो झुपडीमै एउटा फुसको छानामा अनि चिमले बारेकोमै बस्नुभएको छ। कुनै पनि ठुलो बिल्डिङमा चाहिँ पुरै पसेर बस्नुभएको अवस्था रहेको छैन। अब यहाँ जब आश्रम स्थायी रूपमा स्थापना भयो, आश्रम स्थायी रूपमा स्थापना भए पश्चात चाहिँ झनै जीवनमा गाह्रोपनाहरू आउन थाल्यो। त्यतिखेर पञ्चायत शासन थियो। पञ्चायत शासन भएको कारणले पनि आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरूको प्रचार प्रसार गर्न, पहिचानहरूको प्रचार प्रसार गर्न चाहिँ धेरै गाह्रो भयो। त्यसो गर्दाखेरि कतै आफ्नो परिवारलाई बोकेर पहिला जस्तो डुल्दै हिँड्दै पनि गर्न मिलेन। यस्तो अवस्थामा श्री 5 को सरकारको तर्फबाट तागेता गर्न, निगाह गर्न, त्यहाँनिर चाहिँ हरेक अब त्यहाँनिर जान मान्छे खोज्नलाई चाहिँ सजिलो भयो। अब आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति प्रचार प्रसार गरेको, धर्म प्रचार गरेको देखेर चाहिँ गुरुदेवलाई त्यतिखेर लिम्बुवानमा राजा हुन खोजेको, विद्रोही, विखण्डनकारी, आतङ्ककारी, देशद्रोही भन्ने खालका नराम्रा नराम्रा आरोपहरू लाग्न थाल्यो। त्यो आरोपहरू खेप्दै खेप्दै लुक्दै भए पनि काम गरिरहेको अवस्थामा आफ्नो टाउको मोल 3 लाख पनि गुरुदेवको मोलेको थियो। तर यी समयहरूलाई चिर्दै, ती समयहरूलाई चाहिँ गुरुदेवलाई बचाउँदै र त्यस बेलाका मुन्धुमहरूका ठेलीहरूलाई बचाउँदै, भाषा लिपिका पुस्तकहरूलाई बचाउँदै सङ्घर्ष गर्नेमा चाहिँ परम पूजनीय किराँत धर्मगुरुआमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेन रहनुभयो। किन त भन्दाखेरि गुरुदेव त कतै लुक्नुपर्ने भयो, कार्यकर्ताहरूसँग, माङ्सेवा सभाहरूसँग, संस्थाका कार्यकर्तासँग साइड लागेर कतै सेपसापमा रहेर काम गर्नुपर्ने भयो, कहिले ओडारमा, कहिले घरमा, कतै कहिले खाइ नखाइ त्यसरी रहने पर्नेको अवस्थामा पनि आफ्नो नाबालिका छोरीसँग त गुरुआमा कहाँ रहनुपर्ने हो? आश्रममा रहनुपर्ने हो। त्यसखेर चाहिँ प्रहरीको दिनरातको दबाब, त्यसको अभाव प्रभाव चाहिँ गुरुआमाज्यूले, साम्बा पवित्र हाङमा लिङदेनज्यूले सहनु परेको थियो। र प्रहरीहरूले एक दिन तेरो श्रीमान निकाल, नत्र तँलाई नै हामी पक्राउ गरेर लान्छौँ भनेर चाहिँ दबाब दिँदाखेरि र हातपात गर्न खोज्दाखेरि गुरुआमा दौरा चिरिरहनु भएको अवस्था रहेछ। झन्डै बन्चरोले पनि पुलिसमाथि जाइ लाग्नुभयो अरे, अनि मात्र दबाब दिन र आफूलाई पक्राउ गर्ने धम्कीबाट चाहिँ बच्नुभयो अरे। अब प्रहरी आउने, खन्तलासी घरमा गर्ने, अनि साम्जिक मुन्धुमका ठेलीहरूलाई चाहिँ अब भेटियो भने जन्मकैदको सजाय हुने, त्यस्ता समस्याहरू थियो। र गुरुआमाले चाहिँ आफ्ना सेवा सभा कार्यकर्ताहरूसँग चाहिँ बकसमा अथवा के अरे नानीको थाङ्नाहरूमा, विभिन्न प्लास्टिकहरूमा पोको पारेर जमिनभित्र गाड्ने, अनि रातको समय पारेर आगो फुकेर सेकाएर त्यो साम्जिक मुन्धुमहरूलाई बचाउने गर्नुहुन्थ्यो अरे, बचाउनु भयो त्यसरी। नत्र त्यो चाहिँ लगेको भए आज हामी साम्जिक मुन्धुम विहीन पनि भएर बस्नुपर्ने अवस्थाहरू हुन सक्थ्यो, हाम्रो दस्तावेजहरू सबै ध्वस्त हुन सक्थ्यो। र कतै हिँड्दाखेरि नानीको थाङ्नाको पोकोमा पोको पारेर हिँड्नुपर्ने अवस्थाहरू हुन्थ्यो अरे। यसरी यो साम्जिक मुन्धुमका हाम्रा दस्तावेजहरू चाहिँ संरक्षण गर्नमा गुरुआमाको साह्रै ठुलो योगदान रहेको छ। यस कुरामा चाहिँ उहाँलाई स्यालुटै गर्नुपर्छ। यस पश्चात समयहरू बित्दै जाँदा 2046 सालमा बहुदल आयो। बहुदल आए पछाडि केही हल्का भयो। फेरि पनि 2052 सालमा यो देशमा माओवादी विद्रोह जन्मियो। त्यो विद्रोहले फेरि पनि गुरु गुरुआमालाई र किराँत धर्मावलम्बीलाई, यो समाजलाई आक्रान्त बनायो। आश्रममै आएर बम बिछ्याएर चाहिँ गोली टाउकोमा ताक्ने, हरेक सम्म पक्राउ गर्ने, मार्ने धम्कीहरू आउन थाल्यो। यसबाट पनि फेरि आक्रान्त समाज बन्यो। गुरुदेव गुरुमातादेवलाई असहज बनायो। यसमा पनि गुरुआमाले दिलो ज्यान दिएर सङ्घर्ष गरी आफ्नो समाजलाई बचाउन, आफ्नो धर्म संस्कार संस्कृतिलाई बचाउन र सम्पूर्णलाई बचाउनको लागि सङ्घर्ष गर्नुभएको छ। त्यो सबै सङ्घर्षका कुराहरूलाई यहाँ छोटो समयमा व्याख्या गर्न सकिँदैन। फेरि 2052 सालदेखि माओवादी द्वन्द्व मचेको 12 वर्ष पश्चात द्वन्द्वलाई केही निवारण सम्झौता मार्फत राज्यमा भएर माओवादी सरकारमा गए पश्चात शान्ति स्थापना भयो यो देशमा, नेपालमा। शान्ति स्थापना भएपछि फेरि पनि हाम्रो किराँत धर्म दर्शनलाई प्रचार प्रसार गर्नमा केही हल्का भयो, सहज भयो। र यसरी बढ्दै गएको किराँत धर्म अहिले संसारमा छरिएर रहेको छ। र गुरुआमाले सशक्त रूपमा आफ्नो कामहरूलाई अगाडि बढाउन पाउनुभयो। र यहाँनिर चर्चा गर्नै पर्ने गुरुआमाज्यूको साम्बा पवित्र हाङमा लिङदेन परम पूजनीय किराँत धर्म गुरुआमाज्यूले अवलम्बन गर्नुभएको मेन एउटा उहाँले गरिरहनु भएको सशक्त कार्य रहेको छ अर्ग्यानिक मुन्दुमी कृषि दर्शन। यो अर्ग्यानिक मुन्दुमी कृषि दर्शनलाई अहिले संसारमा फैलाउनको लागि उहाँ सशक्त रूपमा लागि पर्नुभएको छ र आफ्ना चेलाबुला भक्तजनलाई पनि यस मुन्दुम दर्शन अनुसार मुन्दुममा कृषि दर्शनलाई कसरी चाहिँ सशक्त बनाएर लान सकिन्छ भनेर चाहिँ आफै खटेर सिकाइरहनु भएको छ, शिक्षा दीक्षा दिइरहनु भएको छ। उहाँ आफै लागेर, आफै हलो जोतेर, आफै गाई दोहेर, आफै डोरी बाटेर, आफै गोठ गरेर, आफै विभिन्न बिउ बिजनको हैन, आफै बिउ बिजन कलेक्सन गरेर त्यसलाई अध्ययन अनुसन्धान गरेर छरपोक गरेर अनि विभिन्न पशु पंक्षीहरू, गाई बस्तु, बाख्रा भेडा पालेर त्यसको प्रत्यक्ष आफैले काम हातले गरेर चाहिँ सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण मानव जगतलाई चाहिँ शिक्षा दीक्षा दिँदै रहनु भएको छ। यो चाहिँ हाम्रो लागि अत्यन्तै उपयोगी व्यवहारमूलक छ। र अहिले रासायनिक युग, अहिले चाहिँ उत्पादन छिटो खोज्ने, काम नगर्ने, मिहिनेत नगर्ने यो जमानामा चाहिँ परिश्रमलाई, श्रमलाई चाहिँ गुरुआमाज्यूले अत्यन्तै महत्त्व दिनुहुन्छ। श्रम शक्तिलाई चाहिँ महत्त्व दिँदै उहाँले यो कृषि अर्ग्यानिक मुन्दुमी दर्शनलाई अगाडि बढाउने हो एउटा पाटो लिनुभएको छ। र उहाँको यो कृषिलाई मात्रै ध्यान हो त भन्ने सवाल पनि आउन सक्छ। यति मात्रै होइन, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति उहाँको सुरुवातदेखि छँदैछ र उहाँको भाषिक मोह र सांस्कृतिक मोह पनि उत्तिकै छ। उहाँ आफ्नो भाषा हैन, किराँत लिम्बू भाषा, मुन्दुमी भाषामा धेरैभन्दा धेरै बोल्नुहुन्छ र सम्पूर्ण नानीहरूलाई, आफ्नो घरका बालबालिकालाई, भक्तजनहरूलाई, अन्यहरूलाई पनि आफ्नो भाषामा बोलाउनुहुन्छ अनि आफ्नो संस्कार संस्कृति माङ्सीय खानहरू गाउनुहुन्छ र नाच्ने, माङबाजा गाजाहरू बजाउने अनि सेवा खानहरू गाउने, अरूलाई सिकाउने, यी कुराहरू चाहिँ तथापि उहाँको किशोर अवस्थादेखि थालेको अहिले पनि विभिन्न कार्यक्रममा गर्दै आउनुभएको छ। यसले चाहिँ के बताउँछ भने यसरी गर्नुपर्छ है भनेर चाहिँ भावी सन्ततिहरूलाई सिकाएर जाने उहाँको मूल लक्ष्य रहेको देख्न सकिन्छ। यसको सँगसँगै माङसेवाको पनि अलिकति चर्चा गर्न चाहन्छु। माङसेवा गर्ने सवालमा उहाँ अत्यन्तै यसमा लागि पर्नुहुन्छ। माङसेवा गर्दाखेरि अत्यन्तै शुद्ध तरिकाले गर्नुपर्छ भन्ने उहाँको मान्यता रहेको छ। र महागुरु फाल्गुनन्दज्यूले स्थापना गर्नुभएका माङहिमहरूको निर्माण, उहाँ त्यो माङहिमहरूको संरक्षण सम्वर्धन र विभिन्न ठाउँहरूमा भएका माङहिम, अहिले नयाँ बनिँदै गरेका माङहिम, आफ्नो कार्यकालमा भएका माङहिमहरूमा पुगेर पूजा आजा गर्ने र त्यसमा चरु भेटी पठाउने, ती माङहिमहरूमा चाहिँ आफूलाई प्राप्त भएका दान भेटीहरूले चाहिँ जग्गा खरिद गरेर त्यहाँनिर जग्गा दान गरिदिने र ती स्थानहरूमा त्यसको विकासको लागि भक्तजनहरूसँग सँगसँगै गैँती बेल्चा चलाएर विकासको लागि काम गर्ने कार्यहरू गर्नुहुन्छ। र माङसेवाको लागि चाहिँ नेपालमा रहेका विभिन्न देवस्थलहरूमा, फक्ताङलुङमा अनि काठमाडौँका विभिन्न देवस्थलहरूमा र पूर्वाञ्चलमा रहेका देवस्थलहरूमा पनि उहाँले यात्रा भ्रमण गर्नुभएको छ। र अन्य भारत, यता दार्जिलिङ, मिरिकहरूको पनि देवस्थलहरूमा यात्रा गरेर दर्शन गर्नुभएको छ। र अब यहाँनिर गुरुआमाले गर्नुभएका भ्रमणहरू, उहाँले गर्नुभएका योगदानहरू अत्यन्तै लामो छन्। यतिका जीवनसम्म चाहिँ अत्यन्तै धेरै गर्नुभएको छ। यी सबैलाई चर्चा गरेर साध्य पनि हुँदैन यो समयमा है। यो समय तर निकाल्नुपर्छ, हाम्रो लागि उपयोगी छ भन्ने चाहिँ हामी सबैले महसुस गरेका छौँ। र म आजको कार्यक्रमको यो शीर्षक रहेकोमा अलिकति म मोडिन चाहन्छु। आजको कार्यक्रमको शीर्षकमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूको शुभ जन्मोत्सवको औचित्य र महत्त्वको बारे भनेर राखिएकोमा यो प्रसङ्गमा आउन चाहन्छु। अब यहाँनिर सरल भाषामा बुझौँ, शुभ जन्मोत्सव भनेको के हो? शुभ जन्मोत्सव भनेको हामी अथवा जो कोही आफू जन्मिएको शुभ दिन, त्यसलाई जन्मदिन अथवा जन्मोत्सव भनिन्छ, अथवा जन्मिएको दिनमा एउटा उत्सव मनाउनुलाई शुभ जन्मोत्सव। यो शुभ जन्मोत्सव जो संस्कारमा, जुन संस्कारमा हुर्किएका हामी मान्छेहरू छौँ, त्यही संस्कारको हामी मान्छौँ। अथवा किराँत धर्म संस्कार संस्कृतिमा हुर्किएकोले माङ्गेना गरेर शुभ जन्मोत्सवलाई मान्छौँ होला, कसैले पार्टी गरेर मिठो मिठो खाएर नाचेर गर्नुहुन्छ होला, कसैले केक काटेर गर्नुहुन्छ होला, कसैले के गरेर गर्नुहुन्छ होला। आफ्नो संस्कार संस्कृति विधि विधान अनुसार हामीले आफ्नो शुभ जन्मोत्सव मनाउने गर्छौँ। यो प्रायः जसो अहिले सबैले आफ्नो शुभ जन्मोत्सवलाई चाहिँ भव्यताका साथ मनाउने चलन रहेकै छ र सोही अनुसार हामी किराँत धर्म दर्शन मुन्धुमी दर्शन अनुसार चाहिँ हामी आफ्नो शुभ जन्मोत्सव अथवा गुरुदेव गुरुमाता देवज्यूको शुभ जन्मोत्सव चाहिँ माङ्गेना गरेर मनाउने गर्छौँ। र त्यो माङ्गेनामा मजाले 84 व्यञ्जन खाएर, सेवा गरेर, रमाइलो गरेर, आफ्ना सांस्कृतिक पहिचानहरू झल्काएर, आफ्ना सांस्कृतिक कार्यक्रमहरू गरेर, विभिन्न चाहिँ सकेसम्मका कार्यक्रमहरू गरेर गर्ने गर्छौँ। त यत्रो तामझामका साथ किन गर्नुपर्ने त शुभ जन्मोत्सव? सबैको यस्तै गरिन्छ त भन्ने सवाल आउन सक्छ। व्यक्तिहरूले आफ्नो क्षमताले भ्याएसम्मको गर्ने गरेका छन् होला, गर्ने गरिन्छ। तर परमपूजनीय किराँत धर्म गुरु मुहिङगुम अङसीमाङ लिङदेन आत्मदशैंज्यू र मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको चाहिँ किराँत धर्मावलम्बीहरूले चाहिँ भव्यताका साथ नै आफ्नो भव्यताका साथ नै शुभ जन्मोत्सव तथा माङ्गेना कार्यक्रम सम्पन्न गर्ने आजसम्म संस्कार रही आएको छ। र यो शुभ जन्मोत्सव किन उहाँहरूको चाहिँ त्यत्रो खतरा भव्य भन्ने प्रसङ्ग मनमा कौतूहल अरूलाई हुन सक्छ, भक्तजन किराँत धर्मावलम्बीलाई नहुन सक्ला। उहाँहरू भनेको चाहिँ हामीले यो विश्व ब्रह्माण्ड रक्षार्थको लागि, मानव सृष्टि चराचर जगतको रक्षार्थको लागि यस लोकमा पाएको मातापिता हुनुहुन्छ। हामीले उहाँहरूलाई त्यस तरिकाले बुझ्छौँ, उहाँहरूलाई त्यस तरिकाले सम्बोधन गर्छौँ र त्यस तरिकाले चाहिँ हामी सम्मान गर्छौँ। र नेपाल सरकारको सवालमा पनि किराँत चोलुङ मुहिङगुम अङसी माङ्गेना सेवा समिति भन्ने अहिले यहाँ केरसिङ योङयाङ अध्यक्षज्यू हुनुहुन्छ, उहाँकै नेतृत्वमा 2055 सालमा नेपाल सरकारमा दर्ता भएको एउटा संस्था, त्यो समितिले यो माङ्गेना तथा गुरु जन्मोत्सवहरू चाहिँ सम्पन्न गर्दै आइरहेको छ। उहाँ 55 सालमा नेपाल सरकारमा पनि दर्ता गरेको छ। दर्ता गरेको विधानमा पनि उल्लेख छ कि यो विश्व मानवको लागि चाहिँ आउनुभएको मातापिता र नेपाल सरकारले पनि सम्मान व्यक्त गरेर त्यसलाई संस्थालाई दर्ता गरेर त्यो विधानलाई पास गरेर आज महागुरु फाल्गुनन्दलाई पनि 16औं राष्ट्र विभूतिको रूपमा सम्मान दिएको छ र 16औं राष्ट्र विभूतिको लिस्टमा राखेको छ। त्यसैले पनि नेपाल सरकार सहित किराँत धर्मावलम्बीहरूले र मानव जगतले एउटा मातापिताको रूपमा यो सृष्टि जगतको सम्मानार्थको लागि, रक्षार्थको लागि प्राप्त गरेको मातापिता पामाङ मामाङ भनेर हामी सम्बोधन अझै गरौँ, उहाँहरूलाई त्यो रूपमा पाएको कारणले पनि उहाँहरूको शुभ जन्मोत्सव चाहिँ हामी भव्य रूपमा गर्न चाहन्छौँ र गर्दै आइरहेका छौँ। यो उहाँहरूको गर्दाखेरि चाहिँ उहाँहरूकै मात्रै हुने होइन भन्ने हाम्रो मान्यता रहेको छ। यो चाहिँ हामी सावायाङ किराँतीहरूको यो विश्व मानव चराचर सृष्टि जगत सम्पूर्णको रक्षार्थको लागि शुभ जन्मोत्सव अथवा माङ्गेना शिर उच्च रहने, सबै हाम्रो आफ्नो ताङसेप रहने भन्ने हामीले मान्यता राखेर यो कार्य पनि गर्दै आइरहेको छौँ। र किराँत सामाजिक मुन्धुममा हामीले गरिएका यो जति पनि उच्चारण गरिने मन्त्रहरू छन्, हामीले वाचन गर्ने मुन्धुमहरू छन्, माङ्गेना मुन्धुमहरू छन्, यी मुन्धुमहरू पनि एकदमै देवबाट प्राप्त, माङबाट प्राप्त शक्तिशाली मन्त्रहरू भएको कारणले पनि हामी एकदमै यी कुराहरूबाट मुन्धुमहरू वाचन गरेर हामीलाई चाहिँ माङ्गेना फुङमा गर्दाखेरि हाम्रो भित्री आत्मबल बढ्नुका साथै हाम्रो सिद्धि शक्ति माङमा प्राप्त हुने, हामी आफ्नो ताङसेप हुने भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ र हामीले त्यो कार्यहरू गर्दै आइरहेका छौँ। र गुरु माङ्गेना चाहिँ कहिलेदेखि थालियो, पहिला नि गरिन्थ्यो कि पछि मात्रै गरियो भन्ने सानो प्रसङ्ग आउन सक्छ। गुरु परम पूजनीय किराँत धर्म गुरुज्यूको चाहिँ 2037 साल मङ्सिर 18 गते उहाँ चाहिँ 27 वर्षमा प्रवेश गर्नुहुँदा 27औं शुभ जन्मोत्सवबाट सुरुवात भएको थियो। यो चाहिँ अहिले निजी आश्रम रहेको सुबाबारी माङसेबुङ 5 सुबाबारी लारुम्बाबाट सानो कार्यक्रमबाट सुरुवात भएको थियो, जहाँ चाहिँ हर्कदो सम्बाङबे माङ्गेना अध्यक्ष रहनुभएको थियो। अनि 37 र 38 सालमा हर्कदो सम्बाङबे अध्यक्ष रहेर खड्क सम्बाङबे सचिव रहेर त्यो सम्पन्न भएको थियो भने 2039 सालदेखि चाहिँ हालकै हाम्रा माङ्गेना अध्यक्ष केरसिङ योङयाङज्यू माङ्गेना अध्यक्ष रहनु भएर त्यो निरन्तरता अहिलेसम्म पनि दिइरहनु भएको छ। हामीले मङ्सिर 18 गते भर्खरै मात्रै पनि 71औं शुभ जन्मोत्सव गुरुज्यूको सम्पन्न गरेका छौँ। र गुरुआमाज्यूको चाहिँ अलिकति हाम्रो अज्ञानताको कारणले ढिलाइ गरेछौँ भन्ने अहिले हामीलाई महसुस हुन्छ। गुरुज्यू र गुरुआमाज्यूलाई हामीले सँगसँगै लान सकेनौँ, यो हामी अहिले हामीले माफ माग्नुपर्छ, क्षमा माग्नुपर्छ भन्ने लाग्छ। यो हाम्रो अज्ञानता थियो। हामीले चाहिँ छोरा र छोरीलाई चाहिँ छुट्याएको जस्तो हाम्रो कार्यले देखायो। महागुरुले छोरा र छोरीलाई समान सम्पत्ति र शिक्षा दिनुपर्छ भनेर चाहिँ सत्यधर्म मुचुल्कामा लेख्नु भएको छ। छोरी चेलीको सोत्री तिम्रो खानु हुँदैन भन्ने पनि लेख्नु भएको छ। तर हामी किराँत धर्मावलम्बीहरूको अज्ञानताको कारणले गुरुदेव र गुरुमाताज्यूको माङ्गेना चाहिँ सँगसँगै उठान गरेर लान सकेनौँ। नसक्नुको कारण चाहिँ हाम्रो थोरै अज्ञानता हुन सक्छ, हैन? तर गुरुदेव र गुरुमाता देवज्यूको सँगै नलगे पनि हामीले पछाडि नै भए पनि हामीले आफ्नो गल्तीलाई, अज्ञानतालाई सुधारेका छौँ। कारण 2061 साल फाल्गुन 3 गते भनेको चाहिँ गुरुआमा 49औं वसन्तमा प्रवेश गर्नुहुँदाको ताका मात्रै हामीले गुरुआमाको 49औं शुभ जन्मोत्सव प्रथम पटक मनाउन सफल भयौँ। त्यो चाहिँ उहाँ जन्मनु भएको बाँझो 7 उत्तरे, हालको चाहिँ माङ्सेबुङ 3 उत्तरे है, इलाम जिल्ला नै, त्यो स्थानमा उहाँ जहाँ जन्मिनु भएको त्यो स्थानमा चाहिँ हामीले 49औं शुभ जन्मोत्सव मनाएर सानो आकारमा भए पनि मनाएर हामीले सुरुवात गर्यौँ। यो एउटा राम्रो हामीले काम थालनी गर्यौँ भन्ने लाग्छ। अनि त्यस पश्चात त्यो कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा उहाँकै जन्म दिनुहुने आमा सामसङ कौशिला राईलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरिएको थियो र मामा मवलीहरू सम्पूर्णलाई हामीले निमन्त्रणा गर्न सफल भएका थियौँ। हाम्रो समितिले निमन्त्रणा गरेको थियो। त्यो कार्यक्रममा गुरुआमाज्यूले आफ्नै जन्म दिने आमालाई, यस लोकमा आफूलाई जन्म दिएको के अरे आभार व्यक्त गर्दै गुरुआमाजीले फुलमाला आफ्नी आमालाई, आफ्नी माता सामसङ कौशिला राईलाई दिनुहुँदै फुलमाला अर्पण गर्दै खुट्टामा ढोक चढाउनु भयो र आफ्नो मामा मवलीहरूलाई श्रद्धा व्यक्त गर्दै फुलमाला चढाइदिनु भएको थियो। भक्तजनहरूलाई माङवाङमा प्रदान गर्नुभएको थियो, आशीर्वाद प्रदान गर्नुभएको थियो र गुरुदेवज्यूले चाहिँ आशीर्वचन प्रदान गर्नुभएको थियो। र उहाँको 50औं स्वर्ण जन्मोत्सव चाहिँ किराँतीहरूको सर्वोच्च आस्थाको केन्द्र माङसेबुङमा रहेको किराँताङसा मुजोलुङ माङहिमको प्राङ्गणमा भव्यताका साथ नेपाल सरकारको प्रतिनिधिहरूको, सरकारको उपस्थिति, विभिन्न जनप्रतिनिधिहरूको उपस्थिति र विश्व स्वदेश तथा विदेशमा रहनुभएका भक्तजनहरूको उपस्थितिमा चाहिँ भव्यताका साथ हामीले स्वर्ण महोत्सव अथवा स्वर्ण जन्मोत्सव मनाउन सफल भयौँ। यसमा चाहिँ हामी आफैलाई पनि खुसी लाग्छ र त्यो दिनदेखि हामीले निरन्तर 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 रूपमा चाहिँ देश विदेशमा रहेका सम्पूर्ण भक्तजनहरू, नेपाल सरकार सहितका सम्पूर्ण जनप्रतिनिधिहरू, नेपाल सरकार सहितको उपस्थितिमा आजसम्म हामीले मान्दै आइरहेका छौँ। परम पूजनीय किराँत धर्मगुरु लिङदेन आत्मानन्द सेङज्यूको साथसाथै पवित्र हाङमा लिङदेन मुहिङगुम अङसीमामाङज्यूको पनि हामीले जन्मोत्सव मनाउँदै आइरहेका छौँ। र यो चोटि 69 6 र 9 भनेपछि 69औं शुभ जन्मोत्सवको हामी पावन अवसरमा छौँ। यही माघ 3 गते हामी मनाइरहेका छौँ। सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका हाम्रा भक्तजनहरूलाई, महानुभावजीहरूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ र यो सँगसँगै हामी माङ्गेना पनि गर्छौँ। सम्पूर्ण भक्तजनहरूले आफ्नो गुरुदेव गुरुमाता देवज्यूको माङ्गेनासँगै आफ्नो पनि माङ्गेना उठाउने हाम्रो चलन रहेको छ। यसले आफ्नो ताङछेप हामी आफै, हामी सबैको उठ्ने हामी मान्यता राख्छौँ। यो माङ्गेना गर्नेले हामी सधैँ सशक्त, हामी ऊर्जाशील रहने, हामी चाहिँ आत्मबल बलियो रहने, हाम्रो सधैँ सधैँ शिर उच्च रहने र हाम्रो मातापिताको मामाङ पामाङको सँगसँगै हाम्रो पनि शिर उच्च रहने मान्यता राख्दै किराँत मुन्धुमी दर्शनले चाहिँ शुभ जन्मोत्सव सँगसँगै माङ्गेना गर्ने गरेको छ। र हाम्रा परम पूजनीय मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूको शुभ जन्मोत्सव तथा नोमाङ्गेना र गुरुदेवज्यूको जन्मोत्सव तथा नोमाङ्गेना कार्यक्रम चाहिँ औचित्यपूर्ण रहेको छ, यो महत्त्वपूर्ण रहेको छ भनेर हामी दाबीका साथ किराँत मुन्धुमी दर्शन अनुसार चाहिँ भन्छौँ भनेर यो मेरो आजको यो मेरो कुरा यहीँ राख्दै आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो।
धन्यवाद छ। मुहिङगुम अङसीमामाङज्यूको शुभ जन्मोत्सवको औचित्य र महत्त्वबारे अन्तर्क्रिया कार्यक्रमको प्रस्तोता कल्पना लिङदेनज्यूलाई। सम्पूर्ण तमाम दर्शक महानुभावहरू, किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाको आर्थिक सहयोगमा तयार पारिएको 10औं एपिसोडमा यहाँहरू उपस्थित हुनुभएको छ। अब भने हामी छोटो प्रश्नहरू पनि राख्नेछौँ।
यो नाम चाहिँ गुरुआमाको पूर्ण शुद्धता पूर्ण भएन। यहाँदेखि हेर्दा हेर्दै सत्य दिनु पर्यो कि शुद्धता राख्नु पर्यो।
हेर्नुहोस्,
तपाईँहरू आफै पढ्नुहुन्छ
होइन,
मात्रै छ है। त्यसमा अब हेर्दा चाहिँ अन्तर्राष्ट्रिय हेर्दा पनि पूर्णता शुद्धता भएन, यता चाहिँ।
हस्, धन्यवाद छ। मुहिङगुम अङसीमामाङ भनिसकेपछि नै हामीले गुरुआमा चिन्नु भएको पर्ने भएको कारणले पवित्र हाङमा साम्बा लिङदेन लेख्दाखेरि ठुलो धेरै लामो जाने भएको कारणले हामीले मुहिङगुम अङसीमामाङ नै हामीले राखेका हौँ। तपाईँको प्रश्नको उत्तर मैले नै दिएँ। यो चाहिँ हामीसँग सम्बन्धित भएको कारणले।
कल्पना लिङदेनज्यूबाट जे जति कुराहरू आए यी सबै मनन योग्य रहेका छन्। मैले यहाँ कुरा उठाउन खोजेको कुरा चाहिँ के हो भने एउटा व्यवहारिक पक्ष है। गुरुआमा अथवा गुरुबा ज्यूहरूको चाहिँ जन्मोत्सवलाई अब आफ्नै किसिमको संस्कार अनुसार सम्झिक मुन्दुमहरू वाचन गरेर विभिन्न दियो प्रज्वलित गरेर महाबत्ती बालेर होइन हामी मान्ने गरिरहेका छौँ। मिठो मिठो खानेकुराहरू बनाएर खाएर रमाइलो गरेर। तर हाम्रो यो कम्तीमा पनि माङ्सेबुङ भनिने यो वार्ड नम्बर 3 र 5 मा भक्तजनहरूको चाहिँ अलिकति बाक्लो बस्ती रहेको छ। त्यहाँ म प्राय सबै ठाउँमा देख्ने गर्छु, सुन्ने गर्छु। अघि पनि कुरा आयो, हामी सबै भक्तजनहरूको पनि माङ्गेना गर्ने परम्परा छ भनेर होइन। माङ्गेना त गरिन्छ बच्चा बच्चीहरूको, त्यो खालि तल दमकदेखि नि यत्रो केक ल्याएर काटेर होइन मात्रै त्यो आफ्नो चाहिँ त्यो एक खालको त्यो बर्थडे नै हो नि त होइन, त्यो मान्ने गरिन्छ। त्यसमा अलिकति तादात्म्यता मिलेको छैन कि भन्ने मलाई लागेको छ। जसरी हामीले चाहिँ यता गुरु गुरुआमाहरूको पनि मान्छौँ होइन, यसरी दियो कलश बालेर हरेक गरेर, त्यही किसिमले भक्तजनहरूले पनि नि कम्तीमा आफ्नो छोराछोरीहरूको पनि जुन बर्थडे भनिन्छ, जन्मदिनहरू होइन मनाउँदाखेरि अलिकता राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। यसमा प्रस्तोताज्यूको विचार के रहेको छ?
सर्वप्रथम चाहिँ म नरेन्द्र सिक्साम्बाजीको प्रश्नको अलिकति उत्तर दिन चाहन्छु। मलाई लागेको चाहिँ आफ्नो दृष्टिकोण है यो चाहिँ। मैले अघि पनि भने सबै धर्म दर्शनको आफ्नै संस्कार र संस्कृति छ नि। संस्कार संस्कृतिमा रहेर आफ्नो कर्महरू गर्ने हो। किराँत धर्म मुन्धुमी दर्शनको आफ्नै छ। हामीले माङ्गेना गरेर दियो कलश बालेर गर्ने चलन छ। केक काटेर क्रिस्चियन धर्मको हैन, बाइबल दर्शन अनुसार अथवा क्रिस्चियन प्रभु येशू ख्रीष्टले दिनुभएको दर्शन अनुसारको त्यो केक काटेर गर्ने चलन हुन सक्छ र होला भनौँ न, अब उहाँहरूले गरिरहनु भएको कारणले। र अन्य मुस्लिमहरूले आफ्नै गर्लान्, जोन बोनले आफै गर्लान्, सिखले आफ्नै गर्लान्, आफ्नो धर्मको आफ्नै सिस्टम, हिन्दूले आफ्नै गर्लान्। त्यसमध्येमा हाम्रो चाहिँ दियो कलश हैन, माङलाई साँची राखेर दियो र कलश बालेर माङ्गेना गर्ने चलन छ। अब त्यसमा हाम्रै मान्छेहरू चाहिँ हाम्रै संस्कार संस्कृति हुँदाहुँदै पनि अरूको अवलम्बन गर्न चाहन्छन् त हाम्रो मान्छेहरू। त्यो चाहिँ गर्न के हो त, अलिक ठिक त होइन नि, त्यो ठिक होइन, हाम्रो गल्ती हो। अनि आफू चाहिँ अर्काको अवलम्बन गर्ने, आफ्नो दियो कलश राखेर टक्कसँगले मुन्धुम पढेर, साम्जिक मुन्धुम माङ्गेना मुन्धुमहरू पढेर चाहिँ गर्ने हुँदाहुँदै आफ्नी आमालाई चाहिँ माया नगर्ने, आफ्नी आमालाई मन नपराउने, नराम्री देख्ने, अनि अर्काकोमा चाहिँ गएर अर्काको आमालाई चाहिँ राम्री देखेर आफै केकतिर लाग्नु भनेको चाहिँ हाम्रो गल्ती हो। र हामी के भन्छौँ त, मलाई फल्ना धर्मले फल्ना समाजले चाहिँ पछाडि पार्यो भनेर चाहिँ हामी गुनासो गर्छौँ र अधिकारको खोजी गर्छौँ। यो चाहिँ हामी एकदमै गलत संस्कारमा हाम्रा छोराछोरीहरू लागिरहनु भएको हामीले देखिरहेका छौँ। यसको लागि चाहिँ हामीले प्रशिक्षणहरू दिन आवश्यक छ। हाम्रो कर्म संस्कार संस्कृति बुझाउन आवश्यक छ। यसमा हामी अलिक कमजोरी भएका छौँ कि, हामी त्यसमा चाहिँ पछाडि परेका छौँ कि भन्ने चाहिँ मेरो बुझाइ छ। र अहिलेको युवा पुस्ताले पनि आफू रह्यो, आफ्नो कर्म संस्कार संस्कृति, धर्म संस्कार संस्कृति, भाषा लिपि रह्यो र बाँच्यो भनेको चाहिँ आफू बाँचिन्छ। आफ्नो रगत हो धर्म संस्कार संस्कृति भनेको, आफ्नो पहिचान हो। जब आफ्नो पहिचानै रहेन त आफू कहाँ रह्यो त? हो, त्यसैले यो कुरा बुझ्नुपर्छ अहिलेको युवा युवतीहरू। आजको कार्यक्रममा पनि यहाँनिर कक्षा 11-12 को एकदमै किशोर अवस्थादेखि युवा अवस्थामा प्रवेश गर्दै गर्नुभएका हाम्रा भाइ बहिनीहरूको उपस्थिति छ। तपाईँहरूलाई म विनम्र साथ अनुरोध गर्छु कि अरूको आमालाई, अरूको संस्कारलाई माया गर्ने होइन, आफ्नो संस्कार, आफ्नो संस्कृति, वेशभूषालाई माया गर्ने, प्रेम गर्ने हो र संसारमा फैलाउने हो नि त। कम्तीमा आफ्नो तागा मेखली लगाएर चाहिँ हामी टक्क बजारमा, न्युयोर्कमा, अमेरिकाको न्युयोर्कमा हामी टक्क हिँड्दा पनि यो चाहिँ किराँती हो है भन्ने पहिचान झल्कियोस् न। हाम्रो चेप्टे सुन, हाम्रो सम्याङखुङहरू लाएर हिँड्दाखेरि हामीलाई चिनोस् न। जस्तै शेर्पाको त्यो आङ्गी र पाङदेन लाएर शेर्पाहरूले चाहिँ टक्क हिँड्दाखेरि उनीहरूलाई शेर्पा भनेर चाहिँ नेपालको शेर्पा भनेर चाहिँ संसारमा चिन्छ भने हामीले मेखली लाउँदा पनि चिनोस् न। तर हामी त्यो चाहँदैनौँ, लाज हुन्छ, हामी टाइट प्यान्ट चाहन्छौँ। हाम्रो दियो ग्लास राख्दाखेरि हामीलाई मजा हुँदैन, केक काटेर यस्तो छर्रा पारेर चाहिँ केक यहाँ उति लाएर खाँदा मात्रै इन्ट्रेस्ट राख्छौँ। त्योबाट चाहिँ हामी अब सुध्रिँदै आफ्नो संस्कार संस्कृतिलाई जोगाउने प्रयास गरौँ। आफ्नो धर्म संस्कार संस्कृतिमा बाँच्न सक्यौँ भने, बाँच्यौँ भने मात्रै हामी पनि बाँच्छौँ, हाम्रो अस्तित्व रहन्छ भनेर चाहिँ भन्न चाहन्छु र यो अनुरोध गर्न चाहन्छु। यो चाहिँ नरेन्द्र सर हजुरलाई मैले यति नै भन्न चाहेँ है त।
ओत्तागेरा निङवाफुपाङ्गे सेवारो। मेरो नाम विष्णु मादेन हो। म एउटा सानो कुरा राख्न चाहन्छु, के भने कल्पना म्यामले भनेको कुराहरू हामीले तपाईँले राख्नुभएको कुराहरूमै यो प्रश्न भन्दा पनि मैले बुझेको कुराहरू, त्यसै गरी हाम्रो गुरुबा र गुरुआमामा जोड्न चाहन्छु र सम्पूर्ण तफा तफा आउनुभएको थाक्थाकुम माबुहाङहरूले संरक्षण गर्दै ल्याउनु भएको हाम्रो सामाजिक मुन्दुम भनौँ न, सामाजिक मुन्दुमहरू र लगायत सम्पूर्ण किराँतीजनहरूलाई हामीले आफ्नो भाषा संस्कृति बुझेको छैनौँ। हामीले बाहिर देशको अब भनौँ न, जस्तै केक काट्ने कुराहरू आयो हो, हामी केक अब आफ्नो संस्कृति भन्दा पनि हामी बाहिरको संस्कृतिमा धेरै रमाउन थालेको छौँ क्या। अब आफूले आफ्नो बर्थडेमा एउटा माङ्गेना गऱ्यौँ भने, एउटा दियो अनि बत्ती बालेर माङ्गेना गऱ्यौँ भने मान्छेले हाँस्छन्, यताउति गर्छन्। तर केक काटौँ न, कति रमाउँछन्, कति राम्रो भन्छन्। कता पुगेको छ हाम्रो संस्कृतिहरू, कता पुगेको छ हाम्रो भाषाहरू, कसैलाई थाहा छैन। बोर्डिङ पढ्नेको आजभोलि धेरै मान्यता हुन्छ, आफ्नो भाषा संस्कृति भनेको थाहा छैन मान्छेलाई। आफ्नो भाषा अब हाम्रो सम्पूर्ण मेरो क्लास 11 र 12 को साथीहरूमा हो यो कुरा, अरूलाई भन्दा पनि म जस्तो अब भनौँ न, म धेरै टाढादेखि आएको आफ्नो भाषा संस्कृति पढ्नुको लागि। आफू यहीँ अब यहीँका साथीहरूले बुझेको छैन आफ्नो भाषा भनेको के हो, आफ्नो संस्कृति भनेको के हो। कति दुःख गरेर हाम्रा गुरुबा गुरुआमाहरू र हाम्रा थाक्थाकुम माबुवाङहरूले आफ्नो भाषा संस्कृतिलाई, आफ्नो सामाजिक मुन्दुमलाई रक्षा गर्दै आउनुभएको छ। तर त्यो कुरा हामी बुझ्दैनौँ क्या। हाम्रो सामाजिक मुन्दुम भन्ने कुरा के हो अझसम्म कसैले बुझेकै छैन क्या। सामाजिक मुन्दुममा हाम्रो किराँतीहरूको कति ठुलो मान्यता छ र भनौँ न अब छेत्री बाहुनहरूले आफ्नो वेद पढ्नको लागि कति खर्च गरेर पढ्छन्, तर हामी भनेको सामाजिक मुन्दुम बिहान मिसाम हिम गएर पढ्नु पनि अल्छी मान्छौँ क्या हामी। कहाँ पुगिरहेछ हाम्रो भाषा, कहाँ पुगिरहेछ हाम्रो संस्कृति, कहाँ पुगिरहेछ हाम्रो संस्कार, कसैलाई केही थाहा छैन क्या। अहिले भनेको हामी धेरै बाहिरको कुरामा रमाउन थालेछौँ, आफ्नो गरगहना लाउन हिचकिचाउँछौँ, बाहिरको कुराहरू लाउन धेरै मन खुसी राख्छौँ क्या। हो, त्यस्तो कुरामा अब भन्दै हुनुहुन्थ्यो अघि कल्पना म्यामले, अब भनौँ न एउटा आफ्नो आफ्नो स्कुलमा आएर म चाहिँ के भन्छु भने यस्तो हाम्रो मातृकी विद्यालय अब हाम्रो छ नि, अब यहाँ अब क्लास स्कुल यहाँ त हामी धेरै छौँ नि त, हाम्रो आफ्नो भाषा संस्कृतिहरू पढाइ हुन्छ। आफ्नो भाषा संस्कृति पढाइ हुनेमा म्याख्ली पनि होस्, ढाकाहरूको पनि स्थापना होस्, विद्यार्थीहरूले लाउनु परोस् न। यस्तो कुर्ताहरूको सट्टा आफ्नो म्याख्ली, आफ्नो भाषा, आफ्नो पहिरन लाउनु पाउँदा हामी कति खुसी हुन्छौँ क्या। तर त्यस्तो छैन र त्यस्तो हुँदा अझ पनि राम्रो हुन्छ। र सुन, चेप्टे सुनहरूको कुरा गर्नुभयो, हो चेप्टे सुन भनेको आजभोलि लोप हुँदै गएको छ। चेप्टे सुनको सट्टा अब यार्लिङहरू आयो, अरू झुम्काहरू लाउने र टप सप लाउने र आफ्नो पहिरन बिर्सिने धेरै छन् क्या साथीभाइहरू। आफ्नो भाषालाई माया गरौँ र आफ्नो संस्कृतिलाई माया गरौँ, आफ्नो पहिरनलाई रक्षा गरौँ। सधैँ आफूले गर्यो भने मात्रै अरूले पनि गर्छ र हामीले गर्दै आयौँ भने हाम्रो पछिको पुस्ता पुस्ता नानी, आफ्नो भाइ बहिनीदेखि लगायत सबैलाई थाहा हुन्छ, मेरो आमाले यस्तो गरेको थियो, मेरो परिवारले यस्तो गरेको थियो, मेरो त्यस्तो गर्दै आउनुभएको थियो पुस्ता पुस्ता भनेर पछिसम्म उनीहरूले पनि बुझ्छन् क्या। त्यही भएर सबैले आफ्नो संस्कृति, आफ्नो भाषा पढ्ने हिचकिचाउनु हुँदैन। आफ्नो भाषा भनेको आफ्नो घरको आमालाई राम्रो गर्यौँ भने मात्र बाहिरको अरूको आमालाई पनि राम्रो गर्न जान्छौँ क्या। त्यसै गरी आफ्नो भाषा संस्कृति हामीले बुझ्यौँ भने मात्रै बाहिरको भाषा संस्कृति पनि बुझ्छु। यति भन्दै दुई शब्द मलाई राख्न दिनुभएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद छ विष्णु बहिनी। साँच्चै नै मार्मिक कुरा गर्नुभएको छ। साँच्चै भन्ने हो भने अहिलेको परिस्थिति, अहिलेको हाम्रो युवा जेनेरेसनहरू माङ्सेबुङमा पनि अहिलेका युवा जेनेरेसनहरूले जन्मदिनको दिन केक काट्न गर्न थालेको छ। त्यहाँ चाहिँ हामी ठुलो मान्छौँ, तर दियो ग्लास राखेर चाहिँ कमै मात्रामा गरेका छौँ। उहाँले आफ्नो चिन्तन व्यक्त गर्नुभएको छ, धेरै खुसी लागेको छ। मेरो पनि प्रश्न छ तपाईँलाई, प्रस्तोताज्यूलाई। पछिल्लो समयमा मुइगुम अङसीमामाङ साम्बा पवित्राङमा लिङदेन 69औं शुभ जन्मोत्सव तथा मुइगुम अङसीमाङ लिङदेन आत्मनन्द सेङ नुमाङ्गेना भनिन्छ। तपाईँले चाहिँ अघि सावायाङहरूको पनि माङ्गेना हो भन्नुभयो। पहिला चाहिँ के लेखिन्थ्यो भने मुइगुम अङसीमामाङ साम्बा पवित्राङमा लिङदेन 69औं अर्थात् कुनै औं शुभ जन्मोत्सव तथा सावायाङ नोमाङ्गेना लेखिन्थ्यो। अहिले चाहिँ वात्तै चेन्ज भएर चाहिँ मुइगुम अङसीमामाङ साम्बा शुभ जन्मोत्सव तथा मुइगुम अङसीमाङ लिङदेन आत्मानन्द सिंह नोमाङ्गेना भनिन्छ। सावायाङ नोमाङ्गेना नै हटाइएको छ।
अहिलेको हाम्रो कार्यक्रमहरूमा परम पूजनीय किराँत धर्मगुरुआमा मुहिङगुम अङसीमामाङ साम्बा पवित्र हाङमा लिङदेन 69औं एक्जाम्पल है, 69औं शुभ जन्मोत्सव तथा परम पूजनीय किराँत धर्मगुरु मुहिङगुम अङसीमाङ लिङदेन आत्मानन्द सैङ नोमाङ्गेना सेवा समारोह। तर अघि सबैको सावयाङको विश्व मानव चराचर जगतको माङ्गेना हुन्छ भनेर मैले भनिरहँदा ब्यानरमा त त्यो मात्रै आउँछ नि त, गुरु र गुरुआमाजीको मात्रै नाम आउँछ। के यो सावायाङको चाहिँ पहिला लेखिन्थ्यो ब्यानरमा, अहिले हटाइयो, यो चाहिँ उपयुक्त हो त भनेर चाहिँ उहाँले एउटा जिज्ञासा राख्नु भएको छ। जिज्ञासाको लागि नोगेन। यसमा पनि अब म आयोजक समिति अथवा कमिटीमा चाहिँ माङ्गेना समारोहको मेन कमिटीमा नरहेको कारणले पनि कतिवटा कुराहरू चाहिँ मेरो बुझाइ नरहन सक्छ, कम्ती हुन सक्छ। तर मेरो साधारण बुझाइमा म हजुरलाई चाहिँ एक दुई शब्द आफ्नो कुरा राख्न चाहन्छु। मलाई लागेको चाहिँ जन्मोत्सव र माङ्गेना सेम होइन। जन्मोत्सव भनेको जो जन्मिन्छ ठ्याक्कै त्यो शुभ जन्मदिनको उत्सव मनाइने, जन्मेको दिनको शुभ उत्सव मनाइने दिन शुभ जन्मोत्सव भयो। माङ्गेना भनेको चाहिँ आफ्नो आफ्नो ताङसेपको लागि, आफ्नो आत्मरक्षाको लागि, आफ्नो आत्मबल बढाउन या त शिर उच्च राख्नको लागि मनाइने एउटा हाम्रो संस्कार, मुन्धुमी दर्शन अनुसारको एउटा विधि, एउटा संस्कार भनौँ, त्यो चाहिँ माङ्गेना हो, जो चाहिँ दियो कलश राखेर हामी मनाउने गर्छौँ। त गुरु र गुरुआमाको नाम चाहिँ ब्यानरमा किन जोडियो त, सँगै उहाँहरूको मात्रै राख्नु पर्ने कारण चाहिँ के हो त भन्ने कुरा यहाँ आयो। मैले माङ्गेनाको बारे अघि अलिकति भनौँला भन्दा भन्दै चाहिँ समयलाई मध्यनजर गर्दाखेरि अलिकति काट्यो माङ्गेनाको बारेमा। माङ्गेना विभिन्न तरिकाको माङ्गेनाहरू गर्छौँ नि त, मुन्दुम एउटै भए पनि सेवा सभाले चाहिँ वाचन गर्ने क्रममा भन्नुपर्छ। जस्तै माङ्गेना चाहिँ पङ्जिरी पङ्वा माङ्गेना, सानो जन्मेदेखि 9 वर्ष मुनिकोलाई पङ्जिरी पङ्वा माङ्गेना भनेर माङ्गेना चोलुङ पोक्लरो भनेर चाहिँ बच्चालाई चाहिँ माङ्सेवा सभाले चाहिँ त्यहाँनिर मुन्दुकमा गर्नुपर्ने हुन्छ। 10 वर्षदेखि 40 वर्ष मुनिको एउटा किशोर अवस्थादेखि युवा अवस्थाको त्यो उमेरमा चाहिँ नालिगेन थाङबेन चोलुङ मेन्जोने, सिसागेन मेन्छिन चोलुङ मेन्जोने भनेर चाहिँ माङ्गेना चोलुङ पोक्लरो भनेर चाहिँ साम्जिक मुन्दुम वाचन गरिन्छ। 40 वर्षदेखि वयस्क हुँदै अब वृद्ध अवस्थातिर जाने अथवा वयस्कदेखि माथि जाने भएको कारणले याक्लागेन तुतुगेन तुम्याङ चोलुङ मेन्जोने, याक्लागेन सुहाङमा चोलुङ मेन्जोनेरो माङ्गेना पोक्लरो भनेर चाहिँ माङ्सेवा सभाले मुन्दुकमा गर्नुपर्छ। त्यो तरिकाले चाहिँ माङ्गेनाहरू हुन्छ। त्यति मात्र नभएर माङ्गेना मेखिम हुन्छ, विवाह गर्दाको माङ्गेना बेग्लै हुन्छ। अनि अरू हामी लड्दाखेरि पर्दा साधारण यस्ता उस्ताहरूमा पनि हामीले चाहिँ आफ्नो ताङस्याप लरो चोटपटक लागे पनि नराम्रो नहोस् भने कुनैसँग झै झगडा हुँदा काटपिट गर्दाखेरि पनि हामी माङ्गेना गर्ने गर्छौँ। त्यो माङ्गेना पनि एउटा आफ्नो ताङसेपको लागि, आफ्नो रक्षाको, आत्मरक्षाको लागि गरिने हो। शिर ढल्यो भने शिर उच्च राख्नको लागि होइन, हामी चाहिँ शिर ढल्छ नि माङ्गेना चोमा गर्यो भन्छौँ। त्यो भनेको चाहिँ कसै नराम्रो वचन आयो, कसै नराम्रो घटनाहरू घट्यो भने माङ्गेना चोन्दे भनिन्छ। अनि त्यसो चाहिँ चाङजाङ पोक्लरो भनेर हामी त्यो माङ्गेना उठाउने गर्छौँ होइन। म हजुरको प्रश्नमा एकछिनमा आउँछु। अलिकति मैले माङ्गेनाको अघि मैले बोल्न छुटाएको कुरालाई मैले थोरै उठान गरेको मात्रै हो। र अरू माङ्गेना चाहिँ अब जस्तै त्यहाँनिर हामीले साधारण तरिकाको जहिले हामी एकदमै कुशल हुँदाखेरि पनि वर्षमा दुईचोटि चाहिँ कम्तीमा माङ्गेना गर्नु, उधौली र उभौली अथवा मुबेवा र खिबेवा चाहिँ तरिकाले चाहिँ हामी आप्लुङ ताङसेपको लागि गर्ने गर्छौँ। यो कारणले पनि यो माङ्गेना चाहिँ मुन्धुमहरू एउटै भए पनि त्यहाँनिर व्याख्या विश्लेषण चाहिँ माङ्सेवा सावाले ताथौमा गर्दा चाहिँ विभिन्न लेभलको तरिकाको गर्नुपर्छ। अब हाम्रो गुरु र गुरुआमा चाहिँ तुतुगेन तुम्याहाङ याक्लागेन सुहाङमा त त्यो त आफ्नो त्यो पनि लेभल छँदैछ, तर त्यो हुँदाहुँदै पनि यो उमेरमा चाहिँ साङबङहाङ येइङहाङ माङ्गेना चोलुङमा हुनुहुन्छ। त्यो भनेको चाहिँ दिव्य महात्मा पुरुषहरूको चोलुङ हो क्या, त्यो चाहिँ सबैको शिर हो, विश्व मानव चराचर जगतको शिर हो है। र त्यो साङबङहाङ येइङहाङ माङ्गेना चोलुङ फोङमा गर्दाखेरि चाहिँ उहाँहरू शिर, हाम्रो सबैभन्दा शिर उहाँहरू भएपछि हामी त अङ्ग प्रत्यङ्ग मात्रै, उहाँहरूको माङ्गेना उठाउँदाखेरि हामी सबै कुशल त हुने नै भयौँ। सावयाङ भनेर नलेख्दाखेरि, त्यो शब्दमा नलेख्दा पनि हामी सबैको रक्षा हुने नै भयो। हामीले दियो कलश राखेर सँगसँगै राख्ने चलन पनि छ हाम्रो आत्मसन्तुष्टिको लागि। अनि मुन्धुमले हामी सावयाङ किराँत भनेर व्याख्या विश्लेषण गरेकै हुन्छ। र गुरुज्यूको गर्दा गुरुआमाको नाम राख्नै पर्ने र गुरुआमाको गर्दा गुरुज्यूको राख्नै पर्ने मेरो मान्यता, मेरो बुझाइ चाहिँ विवाह गरेर जोडी छ भने एउटा थालीमा दुईटा दियो दुईटा कलश राख्नुपर्छ, त्यो चाहिँ जोडी हुँदाको। र अहिलेसम्म गुरुदेव र गुरुमाता देवज्यू जोडी हुनुहुन्छ, त्यसैले उहाँहरूको नाम छुटाउनु मिल्दैन। अब किन चाहिँ गुरुआमाको जन्मोत्सव भन्यो र गुरुजीको चाहिँ माङ्गेना मात्रै भन्यो भने गुरुआमा फागुन 3 गते त गुरुआमा मात्रै जन्मिनु भयो नि त, त्यसैले पनि जन्मोत्सव गुरुआमाको मात्रै भयो। माङ्गेना चाहिँ दुईजनाको भएकोले गुरुज्यूको नि माङ्गेना जोडिने भएकोले गुरुज्यूको नि माङ्गेना भनेर चाहिँ गुरुज्यूको मात्रै त्यो नाम पछाडि जोडियो। र गुरुज्यूको 18 गते चाहिँ गुरुज्यूको जन्मोत्सव भनिन्छ, किनभने मङ्सिर 18 गते त गुरुजी मात्रै जन्मिनु भयो, गुरुआमा पनि सँगै जन्मिया त होइन। त्यसैले परम पूजनीय किराँत धर्म गुरुज्यू मुहिङगुम अङसीमाङ लिङदेन 71औं शुभ जन्मोत्सव तथा परम पूजनीय किराँत धर्म गुरु आमा साबा पवित्र हाङमा लिङदेन नोमाङ्गेना सेवा समारोह भनेर जोडिएको भन्ने चाहिँ मेरो बुझाइ छ। र हामी एकल भयौँ, डिभोर्स भयो या हामी मृत्युवरण गरेर एकजनाले छोडेर एकल भयौँ भने एउटा दियो र एउटा कलश मात्रै त्यो व्यक्तिहरूले चाहिँ बालेर माङ्गेना गर्नुपर्ने हुन्छ। र विवाह नभइकन हामीले एउटा दियो र एउटा कलश बालेर गर्ने हाम्रो चाहिँ मुन्धुमले चाहिँ भन्छ। त्यसमा चाहिँ गुरुदेव र गुरुमाता देवज्यू हाम्रो सामु, हाम्रो समाजमा, हाम्रो साथमा सँगसँगै हुनुहुन्छ, उहाँहरूको नाम छुटाउनु मिल्दैन होइन। र जन्मोत्सवको सवालमा जो जन्मेको उसैको मात्रै जन्मोत्सव र नोमाङ्गेना चाहिँ दुइटैको भएको कारणले नोमाङ्गेना पनि जोडिएको र सावयाङको चाहिँ शिरको हाम्रो साङबङाङ इङाङ महापुरुषहरू उहाँहरू भएको छ। हामी त चेलाबुला हो, छोराछोरी हो, हामी सबैको एकैचोटि शिर उठिहाल्छ उहाँहरू भएपछि। यो तरिकाले चाहिँ मेरो बुझाइरहेको छ। हजुरको प्रश्नको उत्तर यही नै मैले यति नै राखेँ। हस्।
अब भने यो आजको कार्यक्रमको किराँत इतनामको 10औं एपिसोड, करिब हामी 10 महिना भयो हाम्रो यो कार्यक्रम गरेको। यो कार्यक्रमको केही जानकारीसँगै छोटोमा आफ्नो कुरा राखिदिनु हुनको लागि किराँत धर्मका अध्यक्ष, किराँत चोलुङ मुहिगुम अङसी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष, साथै आजका तुम्याङ, हाम्रो यस कार्यक्रमको तुम्याङ पनि हुनुहुन्छ, केरसिङ योङयाङज्यूलाई छोटो आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मुहिङगुम अङसी माङ्गेना, मुहिङगुम अङसीमाङ पवित्र हाङमाको जन्मोत्सवको जुन प्रस्तोताज्यू र उपस्थित हाम्रा नरेन्द्र सर र विद्यार्थी नानीहरू, अन्य पत्रकार मित्रहरू, म एकदम छोटकरीमा जाँदैछु। तपाईँहरूलाई पनि यो जनरल नलेज अङ्ग्रेजीमा भन्छ होइन, केही कुरा जान्नुलाई जनरल नलेज भनेर भन्छ। त्यो कुरो जान्नुलाई म पछि पनि काम दिन्छ विद्यार्थी नानीहरूलाई। गुरुआमा भनेर त चिन्छौँ नि, त्यो पृष्ठभूमि चाहिँ के हो उहाँले अघि बताइसक्नुभयो र त्यसलाई पनि अलिकता गाँसघुस गरेर अझै पनि म जानकारी गराउँछु। यो ठाउँ भनेको पाँचथर हो कि चारखोल हो कि कहाँ हो थाहा छैन तपाईँहरूलाई। यो मिख्लुक पहाड भन्छ, 24। यो पाँचथर पनि होइन, चारखोल पनि होइन। यो चारखोल एरियामा, यो मिख्लुक पहाडमा शासन गर्ने राणा शासनकालीनमा सुब्बा कारबारी भनेर शासन गर्थ्यो। त्यो बेला समान सिंह साम्बा, पहिलो सुब्बा। त्यहाँदेखि जहारमान साम्बा दोस्रो सुब्बा, तेस्रो सुब्बा बिर्खध्वज साम्बा। बिर्खध्वज साम्बाको जेठी होइन, बिर्खध्वज साम्बाको लौटीमा एउटा, एउटा यङह्याङमा, एउटा साम्सोहाङ राई, अन्तिम कान्छी। कान्छी लौटीमापट्टिको छोरी मात्रै छ, माथि कहाँ ठेकापट्टा गर्छ त्यो ज्वाइँले। अनि यङह्याङपट्टिको एकजना छोरा छ बमप्रसाद भन्ने, चारखाने भनेर भन्छन्, पर केराबारीमा छ। अनि साम्सो कान्छीपट्टिको गुरुआमा नै जेठी पुरुषपट्टि। अनि अघि प्रस्तुतज्यूले अघि भनिसक्नुभयो, अब सबै विवरण थाहा पाउनुभयो हो, यसरी जन्मेर आएको भनेर। अनि अब अलिकति एकैचोटि माथि फालाने, अब मङ्गेना किन मान्यो भन्दाखेरि गुरुले हौ केहेरसिङ माङ आज्ञा भएको छ, मङ्गेना चाहिँ नगरी हुँदैन भनेर भनेको छ, लु मङ्गेना गर्नुपर्छ भन्नु। अनि हामी त गुरु मात्रै पो सम्झेर त गुरुको मात्रै पो सुरु गरियो। अनि मङ्गेनाले फेरि याङ सेसो भन्नुभएको छ, राम्रो याद गर्नु है, याङ सेसो पनि ठुलो शक्ति प्रदान गर्छ भनेर अनि भन्नुभयो। अनि हामीले गुरुको गर्दै लग्यौँ। पछि पो अब त्यतिखेर त दिमाग थिएन, हामी कार्यकर्ताहरू र म आफै छु संस्थापक, त्यस कारणले भन्दैछु है, तपाईँले जान्नु। अनि पछि पो थाहा पाइयो, गुरु र गुरुआमाको त शक्ति त एउटै लेभलमा पो रहेछ। म त एउटा वैवाहिक सम्बन्ध मात्रै, श्रीमतीको मात्रै पो, गुरुको त श्रीमती सोचेर मात्रै पो हेरेँ त, हत्तेरी लु गल्ती भयो, अब सुरु गर्नुपर्छ गुरुआमाको पनि भनेर भन्यो। अनि त्यस कारणले गुरु र गुरुआमाको सिद्धि शक्ति एउटै लेभलमा छ है, अहिले बुझ्नु। गुरुआमाले यसो अक्षता मात्रै फाल्दैनन्, तर सबै जान्नुहुन्छ तपाईँ के बिमारी हुनुहुन्छ। अनि गुरु बिमार भयो भने, समस्या भयो भने गुरुआमाले मात्रै सुनाउनु, ठिक भइहाल्छ। ऊ के के अक्षता फाल्दैन त ठिक भइहाल्छ, यो देउताले भेटायो भने थाहा पाइहाल्छ। बुझ्नु भएन? त्यस्तो खालको सिद्धि। अनि चरित्रबारे अब उता सबै बताइसक्नुभयो, यो हो। त्यस कारणले गुरुआमाको पनि हामीले माथिदेखि उत्तरीदेखि सुरु गरेका छौँ। अब अलिकता त्यहाँ जोडे, गुरुज्यूको आज्ञा भएको छ, त्यहाँ एउटा पोखरी बनाउने, पोखरी बनाएर गुरुआमाको आमाको शालिग बनाएर त्यो पोखरीको बिच कमलको फुल उपर राख्नुपर्ने। अनि त्यहाँ जन्मिरहेको शालिगहरू नानीहरू बनाउनु पर्ने आज्ञा भएको छ। अब हामी बुढो भइसक्यो त हामी भनी मात्रै राख्ने होला कि कसो कसो हो, वा भ्याइन्छ कि वा भाग्यले बनाउनु पर्छ। अनि त्यसरी छ। अनि अहिले हामी मान्दैछौँ सिद्धि शक्तिको लागि सबै अब भर्खरै अब आउन आँट्यो गुरुआमाको। अनि पहिला बुझ्दैन थियो, गुरुआमाको मङ्गेना गर्दा त मान्छे त आउँदैन पो थियो है, हाम्रै मान्छेहरू गुरु उही म जस्तै मूर्ख बुझ्नेहरू थियो क्या। पहिला मैले बुझिनँ, पछि थालेको त कहाँ उद्धार छिटो हुन्छ र, हुँदैन। अहिले चाहिँ अब गुरुको र गुरुआमाको लेभल बराबर आउँदैछ। खुसीको कुरा यही नै छ। र हाम्रो प्रस्तोताजीले धेरै कुराहरू भनिदिनु भयो, धेरै ज्ञान राख्नु नानीहरूले, र त्यो कुराहरू चाहिँ अब त्यो राखेर त्यो ज्ञानबाट हुन्छ। गुरुआमाले नेपाल सरकारमा अब हामीले विधान दर्ता गरेका छौँ। मुहिङगुम अङसीमाङ भनेको के हो भनेर प्रश्न राखेर त्यहाँ चाहिँ के लेखिएको छ भने मुहिङगुम अङसीमाङ भनेको जति पनि मानव सृष्टि सृष्टि भएको जुन पशु पन्छी मानव सबैको रक्षार्थको निम्ति चाहिँ महिला नेतृत्व भनेर विधानमा दर्ता गरेको छ। कसरी पो सही गरिदियो सिडिओले पनि गरी पो दिएको छ। अनि गुरुको पनि त्यसरी नै पिता भनेर चाहिँ आएको छ। हामी आधिकारिक छौँ, कहिले डराउनु हुँदैन, त्यसरी छ। र यति भन्दै यो ज्ञानहरू राख्नु, गुरुको र गुरुआमाको लेभल बराबर छ। कुन कुन क्षेत्रमा नेतृत्व गर्छ भनेको चाहिँ आगो र पानीको नेतृत्व गर्छ, आफै बुझ्नु। आगो र पानीको नेतृत्व गर्छ। पानी को हो, आगो को हो भनेर आफै जान्नुहुन्छ, तपाईँहरूले त्यति जान्नुहुन्छ। र यति भन्दै अब म यति भन्दै तुम्याङको भूमिका यति भन्दै बिदा लिएँ। सेवारो।
र धेरै धेरै धन्यवाद छ हामीलाई यस कार्यक्रमलाई प्रायोजन गर्नुभएकोमा। 28वटा राज्य अमेरिकाको, संयुक्त राज्य अमेरिकाको 28वटा राज्यमा 36वटा किराँत धार्मिक संस्थाहरूको गठन भएको छ। उक्त 36वटा किराँत धार्मिक सङ्गठनहरूको अमेरिकाको केन्द्रीय संस्था किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद भन्दै आजको यस कार्यक्रम किराँत इतनामको कार्यक्रममा हाम्रा प्रस्तोता कल्पना लिङदेनज्यूलाई थोरै हामीले गाडी खर्च दिएका छौँ, यहाँबाट उहाँको घरसम्म पुग्ने उक्त खर्च पनि हामी वितरण गर्नेछौँ। आजका तुम्याङ साँच्चै नै किराँत धर्मको अध्यक्ष हुनुहुन्छ, माङ्गेना सेवा समितिको अध्यक्ष। मैले देखिन्जेल, म सानैदेखि यहाँ आएर देखिन्जेल उहाँ आउनुभएको उहाँै हुनुहुन्छ। उहाँले हाम्रो यो कार्यक्रमको 10औं महिनासम्म तुम्याङको भूमिका निर्वाह गर्नुभएको छ। उहाँले हामीलाई साथ दिइरहनु भएको छ। त्यसर्थ उहाँको हस्तबाहुली मार्फत उहाँलाई यसो बाटो खर्च दिँदैछौँ, हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने क्यामेरामा आन्सुमे नसानज्यूलाई धेरै धेरै धन्यवाद भन्दै किराँत मल्टिमिडियाको म आफै, यसै गरी इङ्गङको दिलीप शेर्मा काठमाडौँमा हुनुहुन्छ, यसै गरी माङसेबुङ आवाजमा चाहिँ ज्ञानो केदेमजी आज व्यस्त हुनुहुन्छ, उहाँ आउनु भएन। किराँत आवाजबाट हाम्रो योगेश लाउती, किराँत चोलुङबाट हाम्रो सुनिल शेर्मा र इङ्गङ.कमबाट आन्सुमे नसानज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी माङसेवाबाट छुट्नेछौँ। माङसेवाको लागि सङ्केत गर्छु। थिक नेत सुम।